सम्पूर्ण साथीहरूलाई नमस्कार। आज क्लासमा साथीहरू जोइन हुने हुन्छ, केही छैन, हामी अन टाइम गर्छौँ भनेर हेमन्त सर आज हुँदो रहेछ, त्यही भएर मैले उहाँले सुरु गरौँ भनेर मात्रै कुरेको थिएँ। ठिकै छ, हामी अन टाइममै छौँ।
Recording in progress.
Okay, अब हिजोको दुई दिन हामीले चेन सर्वेको क्लास पढिसक्यौँ। आजको हाम्रो थर्ड क्लास, तेस्रो क्लास छ। क्लास सुरु भएको 4 दिन भयो क्या हो, मैले नै 4 दिनदेखि मैले नै गरिरहेको छु। अब फर्स्ट त हामीले इन्ट्रोडक्सन, सिलेबसमा के छ कसो छ भन्ने विषय मात्रै हामीले सामान्यतया कुरा गऱ्यौँ। अब दुई दिन चाहिँ हामीले थ्योरी क्लासै पढाएको थियौँ। आज प्रोभाब्ली सम्भवतः हाम्रो क्लास चाहिँ चेनको सकिन्छ। 3 दिन लिँदाखेरि मजाले कोर्स पुरा हुन्छ। अब हामीले चेनमा पढेको कुरा के हो त भन्दाखेरि चेन सर्वेको इन्ट्रोडक्सन थोरै हामी रिभिजन गर्दाखेरि म क्लासमा फिजिकल क्लासमा चाहिँ सोधेर यहाँ सुरुवात गर्थेँ। चेन सर्वेको चाहिँ बारेमा हामीले पढ्दाखेरि त्यसको इन्ट्रोडक्सन पढियो, त्यसको सुइटेबिलिटी अनसुइटेबिलिटी भनेर पढियो, त्यसको प्रिन्सिपल कहाँ के हो कसो हो भनेर पढियो। त्यसपछि तपाईँको चाहिँ चेन सर्वेका लागि प्रयोग गर्ने जुन ट्रायङ्गलहरू त्यसको सेप एन्ड साइज के हुन्छ भनेर पढियो। त्यसपछि हामीले चाहिँ चेन सर्वेमा प्रयोग गर्ने विभिन्न टर्म्सको कुरा गरियो। हामीले त्यो टर्म्सको कुरा गरेपछि हामीले चेन सर्वेको प्रोसेस भनेर पढियो। प्रोसेसमा हामीले चाहिँ रेन्जिङ गर्ने, त्यसरी रेकोनेन्सिस गर्ने, रेकोनेन्सिस गरिसकेपछि स्टेसन मार्किङ गर्ने वा मार्किङ the station भनेर भन्यौँ। अनि स्टेसन मार्क गरिसकेपछि रेन्जिङ, चेनिङ, अफसेटिङ गर्छौँ र प्लटिङ गर्छौँ। त्यहाँभित्र रेन्जिङ भनेको के हो भन्ने कुरा, त्यसको तपाईँको अब्सट्राकल इन रेन्जिङको सोल्युसन के हो भन्ने विषयमा हामीले कुरा गर्छौँ। त्यसपछि चेनिङको कुरा हामीले अस्ति गरिसक्यौँ। आज हामी अब्सट्राकल इन चेनिङ भन्ने कुरा गर्छौँ। त्यसपछि हामी तपाईँको चाहिँ नि प्लटिङको कुरा गरौँ, कसरी प्लट गर्ने के गर्ने भन्ने कुराहरू हामीले गरियो। अब आजको हाम्रो विषय केबाट सुरु गर्छौँ त, हिजो नै हामीले भोलि यो पढ्छौँ भनेर हामीले कुरा गरेका थियौँ। अब हामी आजको विषय सुरु गर्दाखेरि आज चाहिँ हामी यो instrument slash method for right angle setting भनेर लेख्छु मैले।
तो ताहले पढ़ ना। 10 बजे खेबी कि भूख लागल?
इन्स्ट्रुमेन्ट अथवा slash method for right angle setting.
10 बजे।
अब हामीले राइट एङ्गल सेट गर्ने, तपाईँको चाहिँ नि जुन पर्पेन्डिकुलर अफसेट लिने भन्ने हामीले कुरा गरियो। पर्पेन्डिकुलर अफसेट लिनका लागि त हामीले के गर्नुपर्छ त भन्दाखेरि राइट एङ्गल सेट गर्नु पर्यो। अब राइट एङ्गल सेट गर्ने विधिहरू के हुन् त भन्ने विषयमा हामीले कुराकानी गर्छौँ। त्यसलाई मैले के अन्तर्गत राखेँ त टपिक्स भन्दाखेरि instrument slash methods for right angle setting भनेर राखेँ। अब यसमा के के छ त विषय भन्दा हामीले वान बाई वान कुरा गर्छौँ। अब पहिलो के छ त भन्दाखेरि तपाईँको चाहिँ I judgement, त्यही भएर मेथड भनेको अब I judgement त इन्स्ट्रुमेन्ट भएन, त्यही भएर मैले तपाईँको चाहिँ इन्स्ट्रुमेन्ट स्ल्यास मेथड भनेर भने पहिलो भनेको के हो त भन्दाखेरि I judgement. अब I judgement भनेपछि के हो त भन्दाखेरि आँखाले नै गेस गर्ने भन्ने कुरा हो। सिम्पलै छ, यसमा अप्ठ्यारो कुरा केही छैन। जस्तै यो सर्वे लाइन छ हाम्रो, यो तपाईँको चाहिँ नि बिल्डिङ भयो, यहाँ राइट एङ्गल सेट गर्नु पर्यो भने हामीले के गर्ने त भन्दाखेरि राइट एङ्गल सेट गर्नका लागि चाहिँ हामीले गेस गर्ने। कसरी गेस गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यहाँनिर जस्तै यहाँ यसरी तान्यो छड्के होला, यहाँ त यसरी भएन, यता तान्यो छड्के भयो, यहाँ तान्यो भने चाहिँ जस राइट एङ्गल हुन्छ भनेर हामीले गेस गऱ्यौँ। अहिले पनि अहिले मैले गरेँ यतितिर भयो भने राइट एङ्गल हुन्छ होला भनेर मैले गेस गरेँ। यसरी हामीले यदि राइट एङ्गल सेट गर्छौँ भनेदेखि यो चाहिँ 90 डिग्री हुन्छ भनेर मैले एजुम गरेँ। यो मेथडलाई हामीले के भन्छौँ, I judgement भनेर भन्छौँ। आँखाले नै गेस गरेर गर्ने। यो भनेको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि आई जजमेन्टको कुरा भयो। त्यसपछि दोस्रो नम्बरमा के छ त भन्दाखेरि तपाईँको यो चाहिँ छिटो चाहिँ भयो, विधि नामबाटै थाहा भयो, तपाईँको चाहिँ नि आँखाले नै हेरेर हामीले चाहिँ नि यहाँनिर राइट एङ्गल पर्छ भनेर भन्यौँ भने एकदम काम छिटो भयो। तर यसमा समस्या के छ त भन्दाखेरि एकुरेसी त्यो प्राप्त हुँदैन, धेरै एकुरेसी हामी प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो विधि हामी धेरै प्रयोग गर्दैनौँ। आई जजमेन्टबाट गर्नका लागि छिटो भए पनि अलिक बढी एकुरेसीका साथ काम गर्नु परेको अवस्थामा I judgement भन्ने विधिले काम गर्दैन। अब दोस्रो विधि के हो त भन्दाखेरि swing method, SWING, swing method भन्छौँ हामी। स्विङ भनेको के हो त भन्दाखेरि दायाँ बायाँ गर्ने भन्ने कुरा हो। पिङ हुन्छ नि तपाईँको चाहिँ नि, पिङलाई तपाईँको चाहिँ पिङको इङ्ग्लिस भनेको स्विङ हो। स्विङ विधि भनेको चाहिँ के हो त भन्दाखेरि अघि हामीले बनाएकै फिगर भनौँ, यो बिल्डिङ छ, यो बिल्डिङमा राइट एङ्गल सेट गर्नु पर्यो। सर्वे लाइन यो एबी भन्ने सर्वे लाइन हो। यो स्विङ विधिमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँबाट हामी टेपको जिरो इन्ड यहाँ राख्छौँ, टेपको जिरो इन्ड राख्छौँ। यहाँ टेपको जिरो इन्ड राखेर हामी के गर्छौँ, टेपलाई सर तान्छौँ। तानेर के गर्छौँ त भन्दाखेरि यो टेपलाई दायाँ र बायाँ स्विङ गर्छौँ। स्विङ गर्दाखेरि जहाँ चाहिँ मिनिमम रिडिङ आउँछ त्यो मिनिमम रिडिङ आउने ठाउँ भनेको चाहिँ योसँग राइट एङ्गल वा 90 डिग्री भएको ठाउँ भनेर भन्छ है।
हुँदैन लिप काट्दैन के अरे फेस क्या भन्छ नाइ चम्किलो नाइ अर्को हालो लिप काट्दै यस्तो।
साथीहरूलाई त्यो ओके मैले बोल्न नमिल्ने भए तपाईँहरू फेरि याद गर्नुहुन्न, सुन्ने मात्रै बनाएँ मैले। आज हिमाचल नआउनु भएर याद गर्नु भएर रहन्छ। ओके, अब स्विङ विधिमा चाहिँ के हो, टेपको जिरो इन्ड यहाँ राख्यो, टेपको जिरो इन्ड राखेपछि टेपलाई तान्यो, अनि यो एबी लाइनमा पर्ने गरी दायाँ र बायाँ स्विङ गर्यो। स्विङ गरिसकेपछि जहाँ चाहिँ यो मिनिमम रिडिङ आउँछ नि, यहाँ रिडिङ के आउनु पर्यो त भन्दाखेरि टेपमा के हुनु पर्यो, मिनिमम रिडिङ आउनु पर्यो। मिनिमम रिडिङ आयो भने के भयो त भन्दाखेरि यो पोइन्टदेखि यो जुन बिल्डिङको कुना छ, यो बिल्डिङको कुना चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर भयो भन्ने कुरो थाहा भयो। यसलाई भन्छौँ हामीले स्विङ मेथड। अब तेस्रो नम्बरमा यो विधि पनि तपाईँको चाहिँ छिटो हुन्छ, त्यति धेरै एकुरेट हुँदैन, तर तपाईँको चाहिँ नि के चाहिँ हुने भयो त भन्दाखेरि I judgement हुँदा चाहिँ राम्रो हुने भयो, तर एकदमै हायर एकुरेसीको मेथड चाहिँ यो पनि होइन। तेस्रो विधि छ, हामी के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि क्रस स्टाफ मेथड भनेर भन्छौँ। तेस्रो विधि मैले के भने त भन्दाखेरि क्रस स्टाफ मेथड भनेर भन्यो, क्रस स्टाफ मेथड। अब क्रस स्टाफ मेथडमा के भयो त तपाईँको भन्दाखेरि क्रस स्टाफ विधि भनेको क्रस स्टाफको प्रयोग गरेर चाहिँ हामीले यदि राइट एङ्गल सेट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि तपाईँको चाहिँ क्रस स्टाफ विधि भन्छौँ। अब क्रस स्टाफ विधि पनि एउटा छैन कि तपाईँको चाहिँ सिङ्गल विधि छ, त्योभित्र चाहिँ हामी तिनवटा तपाईँको चाहिँ नि यो भित्र पनि तिन टाइपको क्रस स्टाफ छ कि। एउटा हामी के भन्छौँ त भन्दाखेरि ओपन क्रस स्टाफ भनेर भन्छौँ। यहाँभित्र एउटा क्रस स्टाफ के हो त भन्दाखेरि ओपन क्रस स्टाफ हो। तपाईँलाई चित्रै देखाउँछु म नोटबाट। क्रस स्टाफ एउटा, यो चाहिँ जस्ट के का लागि प्रयोग गरिन्छ त भन्दाखेरि 90 डिग्री मात्रै सेट गर्नुपर्दा यो प्रयोग गरिन्छ। दोस्रो के हो त भन्दाखेरि ओपन क्रस स्टाफ पछि दोस्रो छ French cross staff. French cross staff यो चाहिँ 90 त गर्न सकियो, राइट एङ्गल सेट गर्ने 90 डिग्री त गर्नै पर्यो। त्यो सँगसँगै के पनि गर्न सकिन्छ भन्दाखेरि 45 र 135 डिग्री पनि सेट गर्न सकिन्छ भनेर भन्छ फ्रेन्च क्रस स्टाफ। तेस्रोमा के हो त एडजस्टेबल क्रस स्टाफ भन्छ। एडजस्टेबल क्रस स्टाफ यसबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई चाहिएको कुनै पनि एङ्गल, एनी एङ्गल भनेर भन्छौँ, तपाईँको चाहिँ नि 0 डिग्रीदेखि 360 डिग्री भित्रको कुनै पनि एङ्गल सेट गर्नका लागि प्रयोग गर्न सकिन्छ भनेर भन्छ। अब कमनली प्रयोग गर्नका लागि त हाम्रो 90 डिग्रीमा सेट गर्दा यही नै प्रयोग गरे पनि खासै फरक परेन। अदरवाइज हामीले फ्रेन्च क्रस स्टाफ 90, 45, 135 कहिलेकाहीँ हामीले चाहिँ 90 डिग्री पनि सेट गर्नुपर्ने, त्यो त कमनली परिहाल्यो। कहिलेकाहीँ 45, 135 पनि सेट गर्नुपर्ने अवस्थामा पनि यसले काम गर्ने हो भने एडजस्टेबल क्रस स्टाफले चाहिँ चाहिएको कुनै पनि एङ्गल सेट गर्न सकिन्छ भनेर भन्छ। अब यसको चित्र कस्तो हुन्छ, कसरी यसले काम गर्छ भन्ने कुरा सरस्वती हामीले यहाँ हेऱ्यौँ भने तपाईँ नोट्स अन गरेर देखाउँछु म, त्यो पनि सजिलोसँग बुझिन्छ। अब मिनिमम रिडिङ भनेको के हो त भन्दाखेरि 2-4 मिटरको 8-10 मिटरसम्म भनौँ न, 5-7 मिटरको डिस्टेन्स भन्न खोजेको यति ठ्याक्कै मिनिमम योसम्म त्यस्तो केही पनि छैन। तर छोटो छोटो दूरी भयो भने चाहिँ I judgement swing गर्दा पनि हुन्छ भन्न खोजेको। अलि लामो लामो डिस्टेन्स अफसेटको लम्बाइ भन्न खोजेको। फेरि के हो मिनिमम डिस्टेन्स भन्दाखेरि अफसेटको लम्बाइ छोटो भयो भने तपाईँको चाहिँ नि छोटो छोटो छ अफसेटको लम्बाइ भनेदेखि हामीले I judgement swing method प्रयोग गर्दा एरर कम आउँछ। जब तपाईँको चाहिँ अफसेटको लम्बाइ लामो हुन्छ त्यो बेलामा चाहिँ हामीले सिस्टमेटिक मेथड प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अब मैले आई जजमेन्टको भनिहालेँ, स्विङको नि भनिहालेँ। अब क्रस स्टाफको तपाईँलाई म एउटा चाहिँ नोटमै भएको चित्र सेयर गर्छु, तपाईँले हेर्नु होला। यसलाई मैले मेटेँ। के हुन्छ त तपाईँको ओपनमा के हुन्छ, फ्रेन्चमा के हुन्छ, एडजस्टेबलमा के हुन्छ भन्नका लागि म तपाईँलाई एउटा नोट सेयर गर्छु। तपाईँलाई दिने नोट हो यो, रेडी भएकै नोट हो, पहिलेदेखि प्रयोग गर्ने गरेकै नोट हो। यहाँ तपाईँले चाहिँ हेर्नुभयो नोटमा भनेदेखि ओके सेयर नोटमा तपाईँले चाहिँ नि यो एकै मिनट है, यहाँ ल हेर्नुहोस्, तपाईँको चाहिँ ओपन क्रस स्टाफ भन्ने यस्तो खालको हुन्छ, दुईवटा तपाईँको चाहिँ साइड भेन पर्पेन्डिकुलर बनाएको जस्तो हुन्छ, तपाईँले यहाँ देखिरहनु भएको छ। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि यो जुन यो यदि ओपन क्रस स्टाफ भन्छौँ भने यो लाइनले चाहिँ सर्वे लाइन रिप्रेजेन्ट गर्ने भयो, कालो लाइनले चाहिँ। रातो लाइनले के गर्छ त भन्दाखेरि रातो लाइनले तपाईँको चाहिँ नि यो अफसेट रिप्रेजेन्ट गर्छ। अब यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ नि यो र यो गर्दाखेरि 90 डिग्री हुने भयो भनेपछि यसले के गर्ने भयो, 90 डिग्री मात्रै सेट गर्नु प्रयोग गर्ने भयो। यो 90 डिग्री मात्रै भनौँ, हेड र लेग हुन्छ भन्यो, माथिकोलाई हेड भन्छ, तलकोलाई लेग भन्छ होइन। यसो चारवटा चाहिँ मेटल आर्म हुन्छ भन्छ, 1 2 3 4 फरक फरक मेटल आर्म हुन्छ भन्छ, प्रत्येकमा चाहिँ भर्टिकल सिल्ड हुन्छ भनेर भन्यो। तपाईँको चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि 1.2 देखि 1.5 मिटरको लामो हुन्छ यो भनेर कुरा गरिन्छ। यसलाई चाहिँ हामीले के गर्नु, जस्ट 90 डिग्री मात्रै सेट गर्न प्रयोग गरिन्छ भनेर हामीले कुरा गर्छौँ। यो के भयो, ओपन भयो। अब फ्रेन्चमा के भन्यो भन्दाखेरि फ्रेन्चमा अक्टागोनल बक्स हुन्छ भनेर भन्यो। अक्टागोनल आठवटा भुजा हुने यो बक्स, एउटामा अल्टरनेट आठवटा भुजा छ, यो एउटा भुजा भयो, यो दोस्रो भुजा भयो, यो तेस्रो भुजा, चौथो भुजा, पाँचौँ, छैटौँ, सातौँ, आठौँ भुजा हुन्छ। यो एउटामा चाहिँ नर्मल प्वाल हुन्छ, अर्को अल्टरनेट रूपमा चाहिँ के हुन्छ, ठुलो खालको प्वाल हुन्छ। त्यो दुई थरीबाट हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई चाहिएको चाहिँ एङ्गल तपाईँको चाहिँ नि तिन थरीको एङ्गलले पढ्छौँ। तपाईँको चाहिँ नि के के पढ्छौँ त भन्दाखेरि तपाईँको 90 त पढ्छौँ होइन, 90 डिग्री त भइहाल्यो, त्यो सँगसँगै 45 डिग्री पनि पढ्छौँ, 135 डिग्री पनि पढ्छौँ भनेर भन्छ। तपाईँको चाहिँ यो चाहिँ अक्टागोनल ब्रासबाट बनेको हुन्छ भन्छ। यो जुन बक्स छ यो बक्स चाहिँ अक्टागोनल ब्रासबाट बनेको हुन्छ भनेर भन्छ। आठवटा भुजा भएको ब्रासको एक हिसाबको बक्स, चित्रबाट बुझिहाल्यो। अब तेस्रोमा के भयो त भन्दाखेरि एडजस्टेबल क्रस स्टाफ भयो। यसमा के हुन्छ त भन्दाखेरि ब्रास सिलिन्डर हुन्छ भन्छ। ब्रासको भनेको पित्तल भयो, सिलिन्ड्रिकल ट्युब हुन्छ, 8 cm डायमिटरको भनेर भन्छ, 8 cm diameter, 1 cm deep हुन्छ। र यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि अप्पर एउटा हुन्छ, त्यसैको अर्को लोवर हुन्छ, दुईटा हुन्छ तल र माथि। यो माथिल्लो साइडको भयो, यो तल्लो साइडको भयो। यहाँ 0 1 2 3 4 भनेर ग्रेजुएसन गरिएको हुन्छ। तलको स्क्रुले यसलाई माथिलाई घुमाउन मिल्छ, सरसर्ती घुमायो अनि एउटा अब्जेक्टमा फोकस गर्यो, घुमाएर अर्को तपाईँको चाहिँ नि एङ्गल के पहिला एउटा एकातिर हेऱ्यो अनि घुमाएर अर्को अब्जेक्ट हेऱ्यो भने कति एङ्गल आयो भन्ने कुरा हामीलाई धेरै थाहा पाउन सकिन्छ। यो चाहिँ के भयो तपाईँको भन्दाखेरि एनी म्याग्निट्युडको एङ्गल सेट गर्नका लागि, कुनै पनि एङ्गल सेट गर्ने कार्यका लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एडजस्टेबल क्रस स्टाफ प्रयोग गर्छौँ। यसको यति नै हो, योभन्दा बाहेक धेरै लामो कुरो गर्नु परेन। यो जिकेको विषय के कसो भने तपाईँले हेमन्त सरलाई भन्ने मलाई भन्ने होइन होइन। अनि नोट त तपाईँलाई चाहिँ यही दिन के होला बाँकी होला, हेमन्त सर दिनुहुन्छ नोट, नोट दिन मिल्ने भन्ने कुरा होइन, तपाईँकै लागि नोट बनाएको हो। तपाईँले अनलाइन क्लासमा नोट पनि फिजिकल क्लासमा भए नोट दिएरै सुरु हुन्छ होइन, नोट दिएरै अगाडि लिएर सजिलो हुन्छ। अब तपाईँहरूलाई अनलाइन क्लासमा त त्यही लिएर हेर्दा मिल्दैन, तर अघिल्लो दिन पढ्न चाहिँ पाइन्छ, पढाउनुहुन्छ होला, उहाँ केही काममा व्यस्त भएर होला, त्यसमा तपाईँले आत्तिनु परेन। ल यति भने यो तिन टाइपको भयो, त्यो नोटमा पनि आइहाल्छ आउँदाखेरि। यसरी यो 90 डिग्री सेट गर्न, यो तपाईँको चाहिँ नि 45, 90, 135, यो चाहिँ के हो तपाईँको एनी एङ्गल, यो चाहिँ सिलिन्ड्रिकल भयो, यो त अक्टागोनल बक्स भयो। यो चाहिँ के भयो त भन्दाखेरि चारवटा मेटल आर्म र आपसमा तपाईँको चाहिँ नि पर्पेन्डिकुलर तपाईँको चाहिँ नि यो मिलेर बनेको हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। अब हामी अर्को मेथड्समा जाउँ, अघि हामीले भनेकैबाट कन्टिन्यू गर्छौँ हामी। अब के भयो त भन्दाखेरि एउटा मैले के भने तपाईँलाई भन्दाखेरि I judgement भने, दोस्रोमा स्विङ विधि भन्ने, तेस्रोमा क्रस स्टाफ भने। अब हामी जान्छौँ चौथोमा। चौथोमा के हो त अप्टिकल स्क्वायर। अप्टिकल स्क्वायर यो चाहिँ अलिक बढी प्रयोग हुने, हामीले माथि भनेका विधिहरू त्यति धेरै प्रयोग गरेको पाइँदैन। यो तपाईँको अप्टिकल स्क्वायर भन्ने विधि चाहिँ धेरै पटक प्रयोग गरेको हामी पाउँछौँ अथवा धेरै ठाउँमा अप्टिकल स्क्वायर चाहिँ प्रयोग गरेको पाइन्छ। हामीले पनि तालिम केन्द्रमा म प्रशिक्षक भएर बस्दाखेरि राइट एङ्गल सेट गर्नका लागि सिकाउनु पर्दाखेरि अप्टिकल स्क्वायर प्रयोग गरेर सिकाउँथ्यौँ हामी होइन। अब यो पनि साधारण यन्त्र हो। तपाईँलाई यसबाट धेरै पटक क्वेसन आएछ। मैले आइएमपी भनेर लेखेँ, इम्पोर्टेन्ट भनेर लेखेँ, यसबाट दुईटा क्वेसन धेरै पटक आएछ। एउटा के क्वेसन आएछ त भन्दाखेरि अप्टिकल स्क्वायरमा प्रयोग हुने मिरर बिचको एङ्गल कति हुन्छ? मिरर बिचको एङ्गल, मिरर बिचको एङ्गल कति हुन्छ भनेर आएछ। यसमा हामी 45 डिग्री वा 50 ग्रेड भन्छौँ।
50 ग्रेड। एउटा क्वेसन यो कमनली आएको धेरै पटक, मैले धेरै पटक यो क्वेसन आएको छ है भनेर प्रत्येक पटक मैले भनिरहेको छु, फेरि पनि त्यो क्वेसन आउँछ। दोस्रो क्वेसन के आएको छ यसबाट भन्दाखेरि प्रिन्सिपल के हो, अप्टिकल स्क्वायरले कुन सिद्धान्तमा आधारित भई काम गर्छ, सिद्धान्त के हो भनेर क्वेसन आएको छ। भनेपछि अप्टिकल स्क्वायरमा प्रयोग गरेका मिरर बिचको एङ्गल कति हुन्छ एउटा क्वेसन, अप्टिकल स्क्वायरको प्रिन्सिपल के हुन्छ भनेर दोस्रो क्वेसन धेरै पटक आएको छ। अब यो के हो त भन्दाखेरि राइट एङ्गल सेट गर्न प्रयोग गर्ने साधारण यन्त्र हो, तर अघिका भन्दा अलि बढी शुद्ध, शुद्ध पछाडि अघि उल्लेख गरेका भन्दा बढी शुद्ध, तर के हो त भन्दाखेरि राइट एङ्गल सेट गर्न प्रयोग गर्ने एउटा यन्त्र भनेर हामीले बुझ्नु पर्यो। यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि दुईवटा मिरर प्रयोग गरेको हुन्छ, दुईवटा प्लेन मिरर। के हुन्छ त भन्दाखेरि यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि दुईवटा प्लेन मिरर प्रयोग गरिएको हुन्छ। यसमा दुईवटा प्लेन मिरर प्रयोग गरिएको हुन्छ। मिरर अघि हामीले भनेकोमा कुनैमा नि मिरर प्रयोग गर्दैन, जस्ट सिल थियो, जस्तो हामीले चाहिँ नि तपाईँको यस अघि के गर्थ्यौँ भन्दाखेरि काठ साठ त्यस्तो मेटलले त्यसरी बनाउँथ्यौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लेन मिरर प्रयोग गरिएको हुन्छ। दुईवटा प्लेन मिरर के प्रयोग गरिएको हुन्छ भन्दाखेरि दुईवटा प्लेन मिरर प्रयोग गरिन्छ। अब मैले अरू कुरा लेख्ने तपाईँको चाहिँ राइट एङ्गल सेट गर्न प्रयोग गर्ने साधारण यन्त्र हो, यसमा दुईवटा प्लेन मिरर प्रयोग गरिन्छ भनेर भनी एउटा मैले लेखेँ। अब के हुन्छ त भन्दाखेरि यसमा तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा, फेरि हामी चित्रमा नै आवश्यक पर्ने हेरौँला। यो एउटा मिरर भयो, यो तपाईँको चाहिँ मिरर भयो एउटा, यो मिरर भयो। अब अर्को मिरर हुन्छ, अर्को मिरर चाहिँ के हुन्छ त भन्दाखेरि आधी चाहिँ मिरर हुन्छ, आधी चाहिँ के हुन्छ अर्को मिरर चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि अर्को मिरर भयो। यो चाहिँ के हुन्छ, आधी चाहिँ तपाईँको सिल्भर गरेको हुन्छ भनेको तपाईँको चाहिँ मिरर बनाइएको हुन्छ, आधी चाहिँ के हुन्छ त भन्दाखेरि यत्तिकै छोडिएको हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ। अब कुनै लाइन अफ साइट हामीले हेर्नु पर्यो भने हामी के गर्छौँ त भन्दाखेरि यहाँबाट यसरी गर्दाखेरि यसलाई हामी के भन्छौँ भन्दाखेरि एबी भनेको हामी सर्वे लाइन भन्छौँ। हामी यहाँ बसेर यदि मिरर प्रयोग गरेका छौँ भने, के अरे अप्टिकल स्क्वायर प्रयोग गरेका छौँ भने हामी के गर्छौँ त भन्दाखेरि के अरे यो लाइनले चाहिँ हामी के रिप्रेजेन्ट गर्छौँ, यहाँ बस्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो बीतिरको रेन्ज देख्नु पर्यो, अथवा यसले एबीले रिप्रेजेन्ट गर्यो, सर्वे लाइन रिप्रेजेन्ट गर्यो। अब अर्को के भयो त तपाईँको भन्दाखेरि सरी, अब अर्को के भयो तपाईँको भन्दाखेरि यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि हाम्रो बिल्डिङ भयो, बिल्डिङको राइट एङ्गल सेट गर्नु परेको हामीलाई। अब हामी के गर्छौँ, यहाँबाट गयो, यो यहाँ ठोकियो, यहाँ ठोकिएर यो यहाँ ठोकियो, यहाँ ठोकिएर यहीँ के मिनट है ल, यो यहाँ ठोकियो, यो यहाँसम्म यसरी मिरर हुने भयो, यसरी गयो, यो के भयो त अब यसरी फर्केर आयो। यहाँ मैले त्यही भएर अलिक तलमाथि पारा देखाएँ, अर्को चित्र अर्को कलर बनाएर देखायो भने हुन्थ्यो। यो गयो रे, यो एकपटक फर्क्यो, यो के गर्यो त भन्दाखेरि त्यही ओभरले भएर दुई पटक फर्केर आयो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ 45 डिग्री, यो एउटा मिरर, यो अर्को मिरर बिचको एङ्गल के हुन्छ 45 डिग्री। यो मिरर बिचको एङ्गल 45 डिग्री भएको बेलामा यो कुनै रे अफ लाइट यहाँबाट यहाँ ठोकियो, यहाँबाट यहाँ ठोकियो र फर्केर आयो भने के हुन्छ, यो बिचको एङ्गल के हुन्छ 90 डिग्री हुन्छ। अघि मैले दुईटा भनेको क्वेसनको एन्सर यहीँ छ। यसको मतलब के भयो त भन्दाखेरि दुईवटा जुन मिरर प्रयोग गरिएको हुन्छ अप्टिकल स्क्वायरमा, अप्टिकल स्क्वायरमा प्रयोग गर्ने दुईवटा मिरर बिचको के एङ्गल के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि 45 डिग्री हुन्छ। अप्टिकल स्क्वायरमा प्रयोग गर्ने दुईवटा मिरर जुन प्रयोग गरिन्छ त्यो मिरर बिचको एङ्गल 45 डिग्री हुन्छ। मिरर बिचको एङ्गल, बिचको एङ्गल कति हुने भयो त बराबर 45 डिग्री। कहिलेकाहीँ तपाईँको चाहिँ 50 ग्रेड भनेर नि बुझ्नु होला, कहिलेकाहीँ तपाईँको ग्रेडमा आउला भनेको राइट एङ्गलको आधा 45 डिग्री हुन्छ, 50 ग्रेड भन्नु एउटै हो। तपाईँलाई कहिलेकाहीँ 45 ग्रेड के अरे 45 यसरी ग्रेड गरिदिएको हुन्छ, तपाईँले विचार नभएको भने ठिक लाग्दैन भने फेरि डिग्री हिसाब होइन, 45 डिग्री 50 भने ग्रेड सिम्पल कुरा पनि कहिलेकाहीँ बिग्रिन्छ। अब तपाईँको चाहिँ के सिद्धान्तमा आधारित गरेर काम गर्छ त भन्ने कुरा गर्दाखेरि हाम्रो चाहिँ नि के सिद्धान्तमा आधारित गरेर काम गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन। यो मिरर बिचको एङ्गल कति हुन्छ मैले लेखिहालेँ। अब प्रिन्सिपल के हो त भन्ने कुरा गर्दाखेरि प्रिन्सिपल के हो त भन्दाखेरि मैले अहिले मोटो अक्षरमा लेखेँ Double reflection. अब के हो डबल रिफ्लेक्सन, त्यो पनि कुरा आउँछ। DOURREF double reflection. Double reflection भनेको के हो भन्दाखेरि दुई पटक रिफ्लेक्ट हुने। डबल रिफ्लेक्सन भनेको के हो त भन्दाखेरि दुई पटक रिफ्लेक्ट हुने। अब रिफ्लेक्सन यिनै हुन्छ है, डबल FLE। Refraction भन्यो भने कहिले आउँछ, रिफ्र्याक्सन छुट्टै कुरा हो, डबल रिफ्लेक्सन भन्नु पर्यो है। डबल रिफ्लेक्सन भनेको के हो, एकपटक तपाईँको चाहिँ नि, अब डबल रिफ्लेक्सनको बारेमा कुरा बुझौँ, त्यसपछि हामीलाई केही गाह्रो छैन। यो हाम्रो चाहिँ मिरर छ, यो मिरर भयो, यहाँबाट कुनै रे अफ लाइट आयो, यहाँ ठोकियो, यो फर्कियो भने यसलाई हामीले भन्छौँ सिङ्गल रिफ्लेक्सन। सिङ्गल रिफ्लेक्सन भयो, एकपटक आयो, ठोकियो, फर्कियो, सिङ्गल रिफ्लेक्सन भयो। अब फेरि यो ठोकिएर गएको लाइटलाई फेरि यहाँबाट चाहिँ ठोकिएर फर्कियो भने यसलाई हामी के भन्छौँ, डबल रिफ्लेक्सन भन्छौँ। अब के भयो त भन्दाखेरि अब प्रिन्सिपल डबल रिफ्लेक्सन के भन्छ भन्दाखेरि कुनै रे अफ लाइट के गर्यो त भन्दाखेरि अब डबल रिफ्लेक्सन के हो त भन्ने कुरा गर्दाखेरि कुनै रे अफ लाइट दुईवटा रिफ्लेक्टिङ सर्फेसबाट सक्सेसफुल्ली रिफ्लेक्ट भएर फर्किन्छ भने सुरुको इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे बिचको एङ्गल के हुन्छ, मिरर बिचको एङ्गलको दोब्बर एङ्गल हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भनेर भन्छौँ। भनेको यदि मिरर बिचको एङ्गल थिटा डिग्री छ, थिटा डिग्री कति छ त के छ त भन्दाखेरि मिरर बिचको एङ्गल थिटा डिग्री छ, कुनै रे अफ लाइट दुईवटै मिररबाट ठोकिएर फर्किन्छ भने सुरुको इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल के हुन्छ, 2 थिटा हुन्छ। यसलाई नै हामी के भन्छौँ, प्रिन्सिपल अफ डबल रिफ्लेक्सन। त्यही भएर हामीले मिरर बिचको एङ्गल के राख्यौँ, 45 डिग्री राख्यौँ। यो 45 डिग्री राखेपछि डबल रिफ्लेक्सन सिद्धान्तले के भन्यो त भन्दाखेरि 2 थिटा हुँदाखेरि 2 इन्टु 45 भयो भन्दाखेरि के भयो, यहाँबाट 90 डिग्री भयो। त्यसले गर्दाखेरि कुनै दुईवटा रिफ्लेक्टिङ सर्फेस, दुईवटा मिरर बिचको एङ्गल 45 डिग्री छ, कुनै रे अफ लाइट दुईवटै मिररबाट सक्सेसफुल्ली ठोकिएर रिफ्लेक्ट हुन्छ भनेदेखि सुरुको इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल मिरर बिचको एङ्गलको दोब्बर एङ्गल हुन्छ। यसलाई नै प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भन्छौँ। अब अरूभन्दा शुद्ध मानिएको कारण अब अघि हामीले केहीमा पनि आधारित थिएन, यो चाहिँ एउटा सिद्धान्तमा आधारित भएर बनायो, त्यो कारणले गर्दा पनि एकुरेसी भएको हुनुपर्छ, प्रयोग गर्न पनि सजिलो, सानो खालको डिभाइस, त्यो कारणले गर्दाखेरि हामीले के गर्नु त भन्दाखेरि यसलाई धेरै प्रयोग गरियो। ल, यति मैले कुरा गरेँ। लेख्नु पर्यो भने मैले मेट्छु, पहिला ठाउँ भयो भने म लेखिदिन्छु। ल, के हो त प्रिन्सिपल अफ रिफ्लेक्सन भन्ने कुरा गर्दाखेरि हुन त नोटमा छँदैछ, त्यस्तो बुझेपछि भइहाल्छ। Principle of double reflection. Principle के हो त भन्दाखेरि यदि कुनै दुईवटा रिफ्लेक्टिङ सर्फेस बीचको एङ्गल थिटा डिग्री छ, यदि कुनै दुईवटा रिफ्लेक्टिङ सर्फेसको एङ्गल थिटा डिग्री छ र कुनै ray of light उक्त मिररहरूबाट सक्सेसफुल्ली रिफ्लेक्ट भएर फर्किएमा इन्सिडेन्ट भनेको सुरुको रे, इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल 2 थीटा डिग्री हुन्छ। यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन। यदि कुनै दुईवटा रिफ्लेक्टिङ सर्फेसको एङ्गल थीटा डिग्री छ र कुनै रे अफ लाइट उक्त मिररबाट सक्सेसफुली रिफ्लेक्ट भएर फर्किएमा, उक्त मिररबाट सक्सेसफुली रिफ्लेक्ट भएर फर्किएमा इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल 2 थीटा डिग्री हुन्छ। यसलाई नै हामीले के भन्छौँ, अथवा मिररको एङ्गल बिचको डबल एङ्गल हुन्छ भन्न खोजेको, यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भन्छौँ। यही सिद्धान्तबाट यसले काम गर्छ। अब यसको कुरा यति नै भयो। अब अर्को के छ त भन्दाखेरि यसलाई मैले मेटेँ है। अब अर्को हामीले यहाँ लेखेर यहीँ लेखेर सुरु गर्ने भयो। अर्को छ तपाईँको चाहिँ नि prism square, PRISM SQUARE prism square. अब प्रिजम स्क्वायर के हो भन्ने कुरा आउला। यो पनि राइट एङ्गल सेट गर्न प्रयोग गर्ने यन्त्र उपकरण नै हो प्रिजम स्क्वायर पनि, होइन। अब प्रिजम स्क्वायर चाहिँ के भन्छौँ त भन्दाखेरि more accurate than optical square भनेर भनिन्छ। More accurate than optical square. Optical square भन्दा शुद्ध भन्नुहुन्छ। हामीले मैले लेखेको आधारमा नि तपाईँको चाहिँ नि लगभग सिक्वेन्स नै लेखेको छु अप्टिकल स्क्वायर। यो भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरि prism square is more accurate than optical square भनेर भन्छौँ। यसमा चाहिँ के प्रयोग गरेको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि रिफ्लेक्टिङ सर्फेसको रूपमा, रिफ्लेक्टिङ सर्फेसको रूपमा यसमा प्रिजम प्रयोग गरिएको हुन्छ। प्रिजम प्रयोग गरिन्छ यसमा। त्यसपछि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि सिद्धान्त चाहिँ यसको के हुन्छ, प्रिन्सिपल चाहिँ सेम एज अप्टिकल स्क्वायर भनेर भन्छ। Principle same as optical square, same as OP optical square. Optical square शुद्ध हुन्छ। अप्टिकल स्क्वायरमा चाहिँ प्लेन मिरर प्रयोग गरिँदैन भने यसमा हामीले चाहिँ तपाईँको चाहिँ के गर्छौँ त भन्दाखेरि प्रिजम प्रयोग गर्छौँ उसको रूपमा, रिफ्लेक्टिङ सर्फेसको रूपमा ट्रायङ्गुलर प्रिजम प्रयोग गरिन्छ भन्छ। अनि प्रिन्सिपल चाहिँ के हुन्छ त सेम एज अप्टिकल स्क्वायर हुन्छ। कुरा यति हो। यसलाई मैले मेटेँ। अब प्रयोग गर्दाखेरि चाहिँ प्र्याक्टिसमा तपाईँले हेर्नुभयो भने धेरै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अप्टिकल स्क्वायर भन्दा के प्रिजम स्क्वायर भन्दा पनि कमनली प्रयोग गरेको चाहिँ के हो त भन्दाखेरि अप्टिकल स्क्वायर चाहिँ बढी प्रयोग भएको देखिन्छ। ल यसलाई मैले मेटाएँ। मैले पढाएको भनेको यही लेखेको त आउँदैन साथी, तपाईँको चाहिँ नि ऊ चाहिँ आउँछ है, के अरे पिडिएफ आउँछ। अघि मैले जुन पिडिएफ देखाएको थिएँ त्यो पिडिएफ आउँछ। यति भयो के त भन्दाखेरि तपाईँको चाहिँ राइट एङ्गल सेट गर्न प्रयोग गर्ने विभिन्न यन्त्रको बारेमा मैले तपाईँलाई बताएँ। एउटा मैले के भने भन्दाखेरि I judgement गरेर गर्न सकिन्छ भने, अर्को स्विङ विधि प्रयोग गर्न सकिन्छ भने, अर्को मैले के भने त भन्दाखेरि प्रशिष्टा प्रयोग गर्ने भने त्यहाँभित्र ओपन फ्रेन्च एडजस्टेबल सबै कुरा गरेँ मैले। त्यसपछि अर्को मैले के कुरा गरेँ त भन्दाखेरि तपाईँको चाहिँ नि अप्टिकल स्क्वायर र प्रिजम स्क्वायर पनि प्रयोग गरिन्छ भनेर यति विषय हो। अब हामी अर्को विषय सुरु गर्छौँ, त्यो पनि सिलेबसमा भएको इम्पोर्टेन्ट विषय छ। अप्टिकल स्क्वायर भन्दा बढी एकुरेसी हुने कारण चाहिँ प्रिजम स्क्वायर भएको भन्दा पनि त्यसको अर्को महत्त्वपूर्ण कारण चाहिँ के रहेछ त अप्टिकल स्क्वायर भन्दा बढी शुद्ध हुने कारण भन्ने कुरा गर्दाखेरि तपाईँको चाहिँ नि तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ। अप्टिकल स्क्वायरमा प्रयोग गर्ने मिरर बिचको एङ्गल चाहिँ भेरिएसन हुनसक्छ अथवा थोरै चेन्ज गर्न सकिन्छ, चेन्ज हुनसक्छ। त्यो मिरर बिचको एङ्गल चेन्ज भयो हुनुपर्ने 45 डिग्री हुनुपर्ने, 45 डिग्रीभन्दा थोरै तलमाथि भयो भनेदेखि तपाईँको चाहिँ जुन फाइनल एङ्गल आउँछ त्यो पनि बिग्रेर आयो। अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि तपाईँको चाहिँ 45 डिग्री चाहिँ स्थिर फिक्स हुँदो रहेछ कि। अप्टिकल स्क्वायरमा चाहिँ 45 डिग्री प्लस माइनस थोरै हुन सक्दो रहेछ काम गर्दै जाँदाखेरि। तर यो जुन प्रिजम स्क्वायर छ, प्रिजम स्क्वायरको जुन दुईवटा मिरर बिचको एङ्गल 45 डिग्री छ त्यो चाहिँ के हुँदो रहेछ स्थिर अथवा एउटै हुँदो रहेछ। यसमा के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ 45 डिग्री के हुँदो रहेछ प्लस अर माइनस हुँदो रहेछ। प्लस र माइनस थोरै 1-2 डिग्री तलमाथि भयो, 1-2 तलमाथि हुने बित्तिकै के भयो एङ्गल बिग्रेर आयो। तर प्रिजम स्क्वायरमा चाहिँ के हुँदो रहेछ त दुईवटा मिरर बिचको एङ्गल स्थिर फिक्स एङ्गल, त्यसमा तपाईँको न प्लस हुन्छ न माइनस हुन्छ।
भन्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्यो अप्टिकल स्क्वायरमा प्रयोग गर्ने मिरर बिचको एङ्गल चाहिँ काम गर्दै जाँदाखेरि चेन्ज हुन सक्ने कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अप्टिकल स्क्वायर भन्दा प्रिजम स्क्वायरलाई चाहिँ बढी एकुरेट मानिन्छ। सानो सानो कुरा नोटमै छ साथी, धेरै सबै सानो सानो कुरा लेखेर साथै लाग्दैन है। ल अब हामी अर्को विषय सुरु गरौँ, obstacle in ranging and chaining. OBS, obstacle in measuring tape भन्नुभएको छ। मेजरिङ टेप नै होइन सर भन्नुभएको छ। केमा भनेको मैले के भने एउटा तपाईँको चाहिँ नि आइजलेन्ट भने, दोस्रो स्विङ विधि भने, स्विङ विधिमा प्रयोग गर्ने भनेको टेप हो। स्विङ विधि हामीले के प्रयोग गर्छौँ भन्यो भने स्विङ विधिमा हामीले टेप प्रयोग गर्छौँ, कुरा त्यति हो, त्योभन्दा बाहेक अरू कुरा छैन। Obstacle in ranging and chaining.
Mute में ना सुना।
ल, Obstacle in ranging and chaining भन्ने मैले टपिक्स सुरु गरेँ। यो पनि सिलेबसमा छ है, जुन टपिक सिलेबसमा हुन्छ त्यो टपिक्स त्यो अरूभन्दा बढी इम्पोर्टेन्ट हुन्छ, तपाईँले त्यही अनुसार हेर्नु होला। Obstacle in ranging and chaining भन्ने पनि सिलेबसमा छ, त्यसले गर्दाखेरि यो टपिक पनि अन्य टपिकभन्दा इम्पोर्टेन्ट छ। अब अब्स्ट्राकल रेन्जिङ एन्ड चेनिङ भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि यो भित्र तिनवटा केस छन्। एउटा केस के हो त भन्दाखेरि एक नम्बरमा obstacle in ranging but not chaining भन्छौँ हामी। OBSTA, obstacle in ranging but not chaining, यो एउटा भनेको यसको मतलब के हो त भन्दाखेरि यसकै व्याख्या गरिसक्यौँ अनि हामी अर्को गरौँला। दोस्रो के हुन्छ, obstacle in chaining but not ranging हुन्छ। तेस्रो के हुन्छ, obstacle in ranging in chaining हुन्छ। अब यो के हो त, obstacle in ranging but not chaining भनेको के हो त भन्दाखेरि इन पोइन्टहरू इन्टरभिजिबल नहुने, इन पोइन्टहरू इन्टरभिजिबल नहुने, पोइन्टहरू इन्टरभिजिबल नहुने, इन्टरभिजिबल नहुने तर चेनिङ गर्न सकिने, यति हो कुरा। चेनिङ गर्न सकिने, इन पोइन्टहरू इन्टरभिजिबल नहुने तर चेनिङ गर्न सकिनेलाई हामीले के भन्छौँ, obstacle in ranging but not chaining भनेर भन्छौँ। यसको इक्जाम्पल के हो त, तपाईँलाई अब्जेक्टिभमा यसको इक्जाम्पल भयो भने तपाईँलाई पहिला पहिला क्वेसन आइरहन्थ्यो, which of the following is the obstacle in ranging but not chaining भनेर भन्थ्यो, भनेर आइरहेको हुन्थ्यो होइन। अब तपाईँको चाहिँ नि which of the following is the obstacle in chaining but not ranging भनेर आउँथ्यो। यो कुराहरू आइरहेको छ होइन। अब यसको इक्जाम्पल के हो त भन्दाखेरि यहाँ लेख्नु भएको छ हिल रक हुन्छ। हिल रक भन्दा नि हिल मात्रै भन्दा नि भयो, अन्डुलेटिङ एरिया भन्दा पनि भयो, हिल भन्दा पनि हुन्छ, पहाड, हिल अथवा अन्डुलेटिङ एरिया तपाईँले लेख्नु भएको ठिक छ। उबडखाबड परेको एरियामा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि पहाडतिरको चौर, कि चौर, चौर हो। चौर कस्तो त भन्दाखेरि यस्तो खालको चौर हो। अब यो भिरालो पनि होइन, मापतै भिरालो पनि होइन, तर दूरी नाप्न खोज्यो, यो पोइन्ट र यो पोइन्ट दूरी नाप्नु पर्यो। अब यो र पोइन्ट, यो र ए पोइन्ट र बी पोइन्ट देखिन्न, तर चेनिङ गर्न चाहिँ यसरी दूरी मापन गर्नुहोस्, दूरी मापन गर्न सकिन्छ। भनेपछि दूरी मापन गर्न सकिने तर इन पोइन्ट इन्टरभिजिबल नहुने, त्यसलाई हामीले के भन्छौँ, obstacle in ranging but not chaining भन्छौँ। यो भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि इन्डाइरेक्ट रेन्जिङको कुरा हो। यो के हो त भन्दाखेरि हामीले यसको विषयमा बुझ्दा के बुझ्नु पर्यो, यो हामीले जुन इन्डाइरेक्ट रेन्जिङ भनेर पढ्यौँ नि, यो भनेको के गर्ने त, सोल्युसन के हो त भन्दाखेरि तपाईँको सोल्युसन यसको भनेको तपाईँको चाहिँ नि सोल्युसन के हो त यसको भन्दाखेरि तपाईँको चाहिँ नि यसका लागि कसरी सल्भ गर्ने भन्ने कुरा गर्दाखेरि हामीले दुईटा विधि फलो गर्न सक्छौँ। अब केस यसको लागि तपाईँको केस वानको त हामीले कुरा गरिसक्यौँ, केस वानको लागि त लाइन प्रयोग गर्ने हिजै हामीले कुरा गऱ्यौँ। अब हामीले के कुरा गर्नु कुरा हुन्छ भन्दाखेरि केस टू कसरी सल्भ गर्ने। त्यसमा मैले के भनेको थिएँ, यस्तो खालको ठाउँ छ, यो ए र बी पोइन्ट इन्टरभिजिबल भएन, ए र बी, तर बिचको कुनै एउटा पोइन्टमा राख्दाखेरि के भयो त भन्दाखेरि बिचको कुनै एउटा पोइन्टमा राख्दाखेरि यहाँ ए पनि भिजिबल भयो, बी पनि भिजिबल भयो। यसलाई हामीले के भन्छौँ, केस वान।
केस वान भन्छौँ। अब अर्को केस टू, केस टू भनेको के हो त भन्दाखेरि यस्तो खालको उबडखाबड परेको टेरिन भयो। अब त्यहाँ तपाईँको के छ त भन्दाखेरि एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट तपाईँको चाहिँ नि यहाँ छ। अब के भयो त भन्दाखेरि बिचको यहाँ बस्दाखेरि पनि यहाँ देखिएन, भनेको बिचको कुनै एउटा पोइन्ट भयो, दुईवटा पोइन्ट इन्टरभिजुअल भएन भन्दाखेरि त्यसलाई हामीले केस टू भन्यौँ। केस वानको सल्भ गर्न त हामीले लाइन प्रयोग गर्ने भन्यो, हिजो हामीले पढिसक्यौँ त्यसको कुरा टुङ्ग्यायौँ। लाइन रेन्जर प्रयोग गर्ने सिद्धियो। अब तपाईँको चाहिँ जुन केस टू छ, केस टूको सोल्युसनको बारेमा हामी कुरा गर्छौँ। यसलाई मैले सोल्युसन के हो त केस टूको, यसलाई मैले मेटेँ है, म तपाईँलाई केस टूको सोल्युसनमा लान्छु। अब केस टू के हो केस टू त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ अब्सट्याकलको केस टू भनेर भने भयो। अब यसमा सोल्युसन के हो त एउटा भन्दाखेरि एउटा सोल्युसन एक भनेको तपाईँको चाहिँ नि रेसिप्रोकल रेन्जिङ भन्छ। अरे रेसिप्रोकल, यो बुकमा कुनलाई कुनै फेरि सिमिलर लेखा हुन्छ, कुनै के लेखा हुन्छ, मैले धेरैवटा बुकबाट हेर्दा हेरेर तपाईँलाई भनेको मेरो आफ्नो बुझाइले एउटा रेसिप्रोकल रेन्जिङ गर्ने सोल्युसन हो एक नम्बर सोल्युसन। दोस्रो सोल्युसन के हो त भन्दाखेरि random line methods, random line method, यो दुईटा विधि प्रयोग गरेर हामीले चाहिँ नि काम गर्न सक्छौँ भन्ने विषय भयो। कि त रेसिप्रोकल रेन्जिङ गर्ने कि त ऱ्यान्डम लाइन मेथड प्रयोग गर्ने, दुईटा मेथड प्रयोग गर्ने काम हुन्छ। दुईटा पोइन्ट नदेखिएको दूरी मापन हुन्छ, सोल्युसन आउँछ। जहिले पनि हामीलाई आउनुपर्ने त अल्टिमेट डिस्टेन्स हो, त्यो डिस्टेन्स हामीले प्राप्त गर्न सक्छौँ भनेर भन्छौँ। कि त रेसिप्रोकल रेन्जिङ गर्ने कि त ऱ्यान्डम लाइन मेथड प्रयोग गर्ने। अब रेसिप्रोकल रेन्जिङको कुरा बुझ्नु पऱ्यो हामीले पहिला। रेसिप्रोकल रेन्जिङ कुरा बुझ्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा पहिला चित्र लिनु पऱ्यो इक्जाम्पल। यो ए र बी पोइन्ट भनेको हामीले चाहिँ नि दूरी मापन गर्नुपर्ने पोइन्ट, यो र ए र बी पोइन्ट आपसमा भिजिबल छैन। यहाँ मानिलिउँ सी भन्ने बिन्दु नै सेट गर्नु पर्यो हामीले। सी भन्ने बिन्दुमा बसेर हेऱ्यो भने पनि सीबाट बसेर हेर्दाखेरि ए, सीमा बस्दा पनि ए, सीमा बस्दाखेरि न ए देखिन्छ न बी देखिन्छ। यहाँ बस्यो भने नि ए र बी देखिन्न। भनेको तपाईँको चाहिँ नि के भएन हामीलाई भन्दाखेरि कुनै एउटा कमन पोइन्ट भएन जहाँबाट तपाईँको दुवै देखियोस्, ए र बी देखियोस्। यसलाई हामीले के भन्यौँ भन्दाखेरि केस टू भनेर भन्यौँ। कसरी सल्भ गर्ने त भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसका लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि दुईवटा पोइन्ट चाहिन्छ यसको लागि। यो सल्भ गर्नका लागि हामीलाई के चाहिन्छ, दुईवटा पोइन्ट हामीले लिन्छौँ। यसका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि चारवटा रेन्जिङ, मैले तपाईँलाई हिजै भनिहालेँ, डाइरेक्टमा तिनवटा रेन्जिङ भन्नु होला, इन्डाइरेक्टमा तपाईँले चार रेन्जिङ भन्नु होला। चार रेन्जर कहाँ राख्ने, एउटा एमा राख्ने, दोस्रो बीमा राख्ने। अब हामीले दुईटा पोइन्ट लिने कतैतिर, दुईटा पोइन्ट के लिने त भन्दाखेरि एम र एन भन्ने पोइन्ट लिने, दुईटा पोइन्ट एम र एन भन्ने पोइन्ट लिने। अब के गर्नु पर्छ सल्भ भन्दाखेरि एमबाट बी देखियोस्, एनबाट ए देखियोस् भन्छौँ। त्यो तरिकाले हामीले एम र एन तपाईँको चाहिँ ए र बीको दूरी मापन गर्नुपर्ने, त्यो चौर भयो, चौर छ, ठुलै चौर छ, त्यहाँ देखिएन, दायाँ बायाँ कतैबाट त देखिन्छ। त्यहाँबाट के गर्नु पर्छ त भन्दाखेरि एम भन्ने बिन्दुबाट बी देखियोस्, एन भन्ने बिन्दुबाट ए देखियोस्। यसरी हामी दुईटा रेन्जिङ यहाँ र यहाँ राख्ने भनेर भन्छौँ। त्यही भएर चार रेन्ज चाहियो, 1 2 3 4। अब एमबाट के गर्ने भन्दाखेरि यसरी ट्याक्क लाएर बी हेर्ने, बी हेर्ने, बी हेरिसकेपछि के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यो एनमा राखेको रेन्जिङ रडलाई यो लाइनमा पर्ने गरी, यो एमबी लाइनमा पर्ने गरी यसलाई यहाँ सिफ्ट गर्ने एनलाई, र यसको नाम के दिने, N1 दिने। एनबाट के गर्ने भन्दाखेरि यो हेर्ने, एनबाट ए हेऱ्यो। अब के गर्ने भन्दाखेरि अब त हामी नजिक नजिक गइसक्यौँ नि त। अब एमलाई के गर्ने, यता सिफ्ट गर्ने, यहाँ सिफ्ट गर्ने यो पोइन्टतिर, ताकि यो बी देखियोस्। अब फेरि यहाँबाट के गर्छौँ हामी भन्दाखेरि बीतिर हेर्छौँ, बीमा हेर्छौँ, यसलाई स्ट्रेट लाइन लिउँ है। ल बीमा हेर्छौँ हामी, यसरी बीमा हेरियो। बीमा हेरेर के गर्ने भन्दाखेरि यो N1लाई चाहिँ अब यहाँ सिफ्ट गर्ने, यो N2 भयो, हुँदै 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 N5मा यहाँ पुग्छ। उदाहरणका लागि M1 यो भयो, एम यो भयो, M1 यो भयो, M4मा यो यहाँ पुग्छ। भनेपछि ए, M4, N5 र बी चाहिँ केमा पर्छ, एउटै लाइनमा पर्ने गरी यो सेटअप हुन्छ। यसलाई हामीले के भन्छौँ, रेसिप्रोकल रेन्जिङ भन्छौँ। तपाईँले चाहिँ नि यसो युट्युबमा गएर सर्च गर्नुभयो भने इन्डियन आइडल जति पनि भिडियोहरू पाउनुहुन्छ। तपाईँले यसरी हेर्नुभयो भने फिल्डमै तपाईँको चाहिँ भिडियो खिचेर तपाईँको चाहिँ यो चाहिँ 2Dमा भयो, 3Dमै जमिनमै राखेर देखाएको छ। तपाईँले हेर्नु भने कसरी हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। यसलाई हामीले भन्छौँ ऱ्यान्डम लाइन मेथड्स। यसलाई केही गर्नु परेन। फेरि मैले एकचोटि भने तपाईँको चाहिँ नि यो ए भन्ने बिन्दु भयो, यो बी भन्ने बिन्दु भयो, यो दुईटाको बिचमा हामीले चाहिँ रेन्जिङ गर्नु पर्यो, पोइन्ट बिचको दुईटा पोइन्ट फिक्स गर्नु परेको। हामी कतैतिर दुईटा पोइन्ट राख्छौँ यतातिर नजिक नजिक बाहिरपट्टि, यसलाई एम भन्ने नाम दियो, यसलाई एन भन्ने नाम दियो। एमबाट बी हेर्ने, अब यो त अब कम नजिक आयो नि त, एनलाई यहाँ सार्ने, यसको नाम N1 दिने, N1बाट ए हेर्ने, ए हेरिसकेपछि के गर्ने, एमबाट यहाँ सार्ने, एमबाट यो के भयो त M1 भयो, यहाँबाट यो सार्ने, यहाँबाट यो हेर्ने, N1लाई के गर्ने यहाँ सार्ने, एवं रीतिले गर्दै गर्दै गइसकेपछि N, N1, N2, N3 हुँदै N5मा यहाँ पुग्छ। यो पनि M, M1, M2 हुँदै M3, M4, M5मा यो पनि यहाँ पुग्छ। अब के भयो त भन्दाखेरि ए भन्ने बिन्दु, M1 भन्ने बिन्दु, N5 भन्ने M5 भन्ने बिन्दु, N5 भन्ने बिन्दु र B भन्ने बिन्दु केमा हुन्छ, एउटै लाइनमा पर्छ। यसलाई भन्छ हामीले रेसिप्रोकल रेन्जिङ। मैले तपाईँको चाहिँ नोटमा व्याख्यासहित उल्लेख गरिदिएको छु। यति कुरालाई हो रेसिप्रोकल रेन्जिङ। अब ऱ्यान्डम लाइन विधिमा के गर्ने त भन्दा ऱ्यान्डम लाइन विधिमा चाहिँ यति ऱ्यान्डम लाइन विधि चाहिँ अलिकति थोरै अब्स्ट्राकल भयो भने प्रयोग गर्न उपयुक्त हुन्छ भनेर भनिन्छ। यसलाई मैले मेटिङ। ऱ्यान्डम लाइन विधिमा के हुन्छ तपाईँलाई मैले यहाँनिर व्याख्या गर्छु है। अब ऱ्यान्डम लाइन विधिको हामी कुरा गरौँ, मैले रेसिप्रोकल रेन्जिङको कुरा गरेँ। ऱ्यान्डम लाइन विधिमा के गर्छौँ त भन्दाखेरि फर इक्जाम्पल हाम्रो चाहिँ तपाईँको दूरी मापन गर्नुपर्ने, यो एदेखि बीको दूरी मापन गर्नुपर्ने। एदेखि बीको दूरी मापन गर्न अब अघि स्लोपै भनौँ न, तपाईँको चाहिँ यस्तो छ, यो एदेखि बीको दूरी मापन गर्नुपर्ने। सम्भव सबै ठाउँमा यो सम्भव नहुन सक्छ, सबै ठाउँमा तपाईँको एक पनि सम्भव नहुन सक्छ। छ भने यो पनि सोल्युसन हुन्छ भन्ने मात्रै विषय भयो, सधैँ नहुन सक्छ यो सोल्युसन। त्यही भएर हामीले अस्ति पढ्दा नै के भनेको थियौँ, सकेसम्म रेन्जिङ र चेनिङको अब्स्ट्राकल चाहिँ कम हुनुपर्छ भनेर भन्यौँ नि हामीले अस्ति, त्यो कुरा हामीले बुझ्नु पर्यो। ऱ्यान्डम लाइन विधिमा के गर्छौँ, यो ए भन्ने बिन्दु छ, यो तपाईँको चाहिँ नि बी भन्ने बिन्दु छ, ए र बी बिन्दु देखिएको छैन। यो तपाईँको चाहिँ नि के छ त भन्दाखेरि यो एबी भन्ने लाइन भयो होइन। अब हामीले के गर्छौँ त भन्दाखेरि अर्को एउटा लाइन लिन्छौँ, ऱ्यान्डम लाइन ड्र गर्छौँ। यसरी ऱ्यान्डम लाइन छ ठाउँ छ यदि भने सबै ठाउँ ठाउँ नहुन सक्छ तपाईँको चाहिँ नि। यसरी गर्दा अझ नबुझिने भयो। के हो त भन्दाखेरि फर इक्जाम्पल तपाईँलाई अझ सजिलोसँग बुझाउँछु मैले तपाईँलाई। यो के भयो भन्दाखेरि एबी भन्ने लाइन भयो, यहाँ बिचमा के आयो बिल्डिङ के यहाँ रुख आयो, एबी देखिएन, अब अब्स्ट्राकल भयो। अब के गर्ने त भन्दाखेरि एउटा रातो कलरको ऱ्यान्डम लाइन तान्ने, ऱ्यान्डम लाइन तान्ने, यसरी ऱ्यान्डम लाइन लिने। लिइसकेपछि के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यो एबाट त यो पोइन्ट देखिन्छ जहाँ खाली छ त्यहाँबाट ऱ्यान्डम लाइन लिने। अनि यहाँबाट के गर्ने त भन्दाखेरि एउटा पर्पेन्डिकुलर जहाँ तान्दा बीमा पर्पेन्डिकुलर हुन्छ त्यो पोइन्ट लिने। यहाँनिर के हुनु पर्यो त भन्दाखेरि पर्पेन्डिकुलर हुनु पर्यो। यो अगाडिबाट पर्पेन्डिकुलर भयो अगाडिको पोइन्ट छान्ने, यहाँबाट पर्पेन्डिकुलर यहाँ छान्ने, त्यसरी हामीले पर्पेन्डिकुलर छान्ने। छानिसकेपछि के हुन्छ अब भन्दाखेरि यो दूरी त मापन गर्न सकियो, खुल्ला ठाउँमा छ, यो दूरी मापन गर्ने, यो डिस्टेन्स आयो, यो एउटा दूरी आयो, यो दूरी पनि आयो, यो दुईटा दूरी छ भने हामीले पाइथागोरस थ्योरम प्रयोग गरेर के गर्ने त यो दूरी निकाल्ने। अब यो दूरीलाई हामीले यदि यो दिएको कोणको समभुजा भनेको यो के भन्छ राइट एङ्गलको अपोजिट भनेको यो एच हो, यो बी हो, यो पी हो। भनेपछि अब हामीलाई पी र बी छ, निकाल्नु पर्ने एच हो। एच बराबर हामी के गर्छौँ त भन्दाखेरि root under P square plus B square गरेर हामी के गर्छौँ डाइरेक्टली तपाईँको चाहिँ नि दूरी क्यालकुलेट गर्ने काम गर्छौँ। यसलाई हामीले भन्छौँ के त भन्दाखेरि ऱ्यान्डम लाइन मेथड्स। अर्को एउटा कुनै जहाँ अब्स्ट्राकल भयो, अब्स्ट्राकल भएको ठाउँ छोडेर ऱ्यान्डम लाइन तान्ने, अनि ऱ्यान्डम लाइनमा एउटा यस्तो ठाउँ खोज्नु पर्यो जहाँबाट के होस् त भन्दाखेरि पर्पेन्डिकुलर बीमा होस्, त्यति कुरा बुझ्नु पर्यो। त्यसलाई हामीले के भन्छौँ त ऱ्यान्डम लाइन मेथड। यो दुईटा विधिबाट सल्भ भयो भने भयो, यो दुई विधिबाट सल्भ भएन भने सल्भ हुनुपर्छ जरुरी छैन। तपाईँको चाहिँ दुईटा सबै सधैँ केसमा चाहिँ दुईटा तपाईँको चाहिँ नि इन्टरभिजिबल नभएको पोइन्टको बिचको दूरी नाप्नै सकिन्छ भने जरुरी छैन। हामीले पहिला नै के भनेको थियौँ, सकेसम्म रेन्जिङ र चेनिङको अब्स्ट्राकल कम हुनुपर्छ भन्यौँ। भयो भने दुईटा सोल्युसन भयो भने यसबाट हुन्छ, सोल्युसन भएन भने यसबाट हामी गर्न सक्दैनौँ। विषय यति हो। अब हामी यसमा धेरै कुरा गर्नुपर्ने छैन। फेरि भन्नुभयो, कुन चाहिँ फेरि भन्नुभयो, ऱ्यान्डम लाइन विधिको मैले कुरा गर्छु। यो ए र बीको बिचको दूरी मापन गर्नुपर्ने। ए र बीको दूरी मापन गर्दै गर्दाखेरि यहाँ रुखहरू बिचमा अब्स्ट्राकल आयो, जङ्गलमा हामी काम गर्दै थियौँ उदाहरणको लागि तपाईँको जुन यो अब्स्ट्राकल भइहाल्यो। अब्स्ट्राकल भइसकेपछि हामीले के गर्यौँ, एउटा extra line random line draw गऱ्यौँ यतातिर कतै कुन बिन्दुबाट पोइन्ट हान्दाखेरि चाहिँ यहाँ पर्पेन्डिकुलर हुन्छ हामी लिन्छौँ। यो बिन्दु हामीले फिक्स गरियो, यसलाई मानौँ सी भन्ने नाम दियो। यो राइट एङ्गल भएपछि यो के हुन्छ, एच हुन्छ।
यो एसी भनेको पी हुन्छ, सिबी भनेको बी हुन्छ, पी र बी मापन गर्न सकिन्छ, अब्स्ट्याकल छैन, पी र बी भयो भने एस पनि आउँछ। त्यति हो कुरा। त्यसलाई हामीले के भनौँ त भन्दाखेरि ऱ्यान्डम लाइन मेथड भनेर भन्यो। यसरी हामी गर्न सक्छौँ सोल्युसन भन्ने कुरा हो। अब इन्डाइरेक्ट रेन्जिङमा पनि केस वान भयो, बिचको एउटा पोइन्टबाट दुई पोइन्ट देखियो भने त्यसमा सोल्युसन सजिलै भइहाल्यो। तपाईँको चाहिँ केस टू भयो, बिचको एउटा पोइन्टबाट दुईवटा पोइन्ट नदेखिने अवस्था आयो भने चाहिँ हामीले के गर्नु त, कि त ऱ्यान्डम लाइन रेन्जिङ प्रयोग गर्ने कि त के गर्ने, रेसिप्रोकल रेन्जिङ गर्ने। सोल्युसन भयो भने यसबाट हुन्छ, भएन भने हुँदैन, सिधो त्यति कुरा हो। यो सकियो। अब दोस्रो नम्बरमा दोस्रो के हो त भन्दाखेरि OB obstacle in chaining, chaining गर्न अब्स्ट्याकल भयो बट not distance मापनका लागि त हामीले जब हामीले इन्टरमिडिएट पोइन्ट फिक्स हुन्छ भने त दूरी मापन गर्ने त हामीले चेनिङकै टेक्निक भयो नि त। अब तपाईँको चाहिँ भिरालो ठाउँ हुँदाखेरि तपाईँको चाहिँ स्टेपिङ गर्नु पऱ्यो, तपाईँको चाहिँ सम्म खालको ठाउँ छ, रुखले गर्दा अब्स्ट्याकल गरेको छ भने त्यति बेला हामीले दूरी नाप्न सकिहाल्यो। डिस्टेन्स कसरी मेजर गर्ने भन्दाखेरि रेन्जिङ भइ त रेन्जिङसँगै चेनिङ भइहाल्यो नि। यो रेन्जिङ नै गरेको हामीले, जब रेन्जिङ हुन्छ भने त चेनिङ त समस्या भएन नि त, चेनिङ गर्दा प्रब्लमै छैन नि, चेनिङको अब्स्ट्याकल त होइन नि त, अब्स्ट्याकल त रेन्जिङको अब्स्ट्याकल हो। रेन्जिङको अब्स्ट्याकल सोल्युसन कसरी गर्ने मैले भने भनेपछि जब रेन्जिङ हुन्छ भने चेनिङमा कुनै समस्या छैन। Obstacle in chaining but not ranging, यो कुरा चाहिँ अर्को इक्जाम्पल भयो, अर्को सो अब्स्ट्याकल भयो। यसो के हो त भन्दाखेरि तपाईँको चाहिँ नि इन पोइन्ट इन्टरभिजिबल हुने, दुईटा पोइन्ट देखिने, वारिपारि पोइन्ट देखिन्छ तर चेन बिछाउन नसकिने। इन पोइन्टहरू, इन स्टेसनहरू भिजिबल हुने, इन्टरभिजिबल, भिजिबल जे पनि भयो, भिजिबल हुने तर दूरी मापन गर्न इन स्टेसनहरू लेखेँ मैले, हरू बिचमा थपेँ, इन स्टेसन भिजिबल हुने तर दूरी मापन गर्न नसकिने। इन स्टेसन इन्टरभिजिबल हुने तर दूरी मापन गर्न नसकिने भनेको चाहिँ के हो त भन्दाखेरि obstacle in chaining but not ranging हो। यसको इक्जाम्पल के हो? इक्जाम्पलबाट बुझ्दाखेरि एकदमै सजिलैसँग बुझिन्छ। अघि भाइले यहाँ कसले लेखिसक्नु भएको छ, इक्जाम्पल पनि बुझ्नु भएको छ राम्रोसँग। के हो त भन्दाखेरि तपाईँको चाहिँ नि इक्जाम्पलको रूपमा चाहिँ नि एउटा POND pond पोखरी, लेक भनेको ताल, रिभर भनेको नदी, रिभर नजिक नजिक डिप्रेसन ठुलो खाल्डो हुन्छ नि, त्यस्तो खालको छ भने डिप्रेसन पनि हुनसक्छ कहिलेकाहीँ डिप्रेसन। यसलाई चाहिँ हामीले के भन्नुहुन्छ भन्दाखेरि पन्ड, लेक, रिभर भनेको चाहिँ के हो त भन्दाखेरि यो obstacle in chaining but not ranging भनेको दुईटा पोइन्ट। यो तपाईँको पोखरी भने यो पोखरी भयो, यो ए भन्ने बिन्दु, यो बी भन्ने बिन्दु, दुईटा पोइन्ट इन्डिभिजुअल छ, यहाँ पर्छ बिचको पोइन्ट, यहाँ पर्छ, यहाँ पर्छ, यहाँ पर्छ, थाहा हुन्छ, तर चेनिङ गर्न सकिन्न। भनेपछि यो के भयो त भन्दाखेरि obstacle in chaining but not ranging भयो। मा भाइ एउटा क्वेसन के रुखको माथि डिस्टेन्स नाप्ने भनेको होइन, तपाईँले बुझ्नु भएन। त्यो टुडीमा तपाईँको रुखको माथि जस्तो देखियो अघि फिगर बनाउँदाखेरि टु डाइमेन्सनमा, तपाईँको रुखको माथिबाट नाप्ने भनेको होइन कि रुखको साइडमा के तपाईँको यस्तो खालको जमिन छ भने यो तपाईँको अघि भनेकोमा तपाईँको चाहिँ यो चौर, यस्तो चौर बुझ्नु पर्यो पहिला। चौरमा के हो त भन्दाखेरि रुखको हाइट त कति छ मतलब भएन, तपाईँले यो ए भयो, यो बी भयो, यो रुखको लोकेसन बुझ्नु न, यहाँ रुखको यसरी हाइट नबुझ्नुहोस्, यहाँ लोकेसन छ भन्नु यो छेक्यो नि त, यहाँ रुख छ भनेपछि अब यसको माथि गएको भनेको होइन कि यसको साइडमा गयो कि चौरको यो लाइनमा देखिएन, चौरको रुख छ ल हामीले के गरौँ त भन्दाखेरि यतापट्टि अर्को लाइन ड्र गऱ्यौँ भनेको रुखको माथि गयो भनेको होइन कि। तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँ एउटा रुखको लोकेसन छ, अर्को रुखको लोकेसन यहाँ छ, अनि हामीले साइडबाट लाइन तानेको के भनेको एउटा मान्छे यहाँ उभियो, एउटा मान्छे यहाँ उभियो, तपाईँ दुईटा मान्छे सम्झिनुहोस्, दुईटा मान्छे यहाँ उभिए, दुईटा मान्छे उभिएपछि यहाँ बिच के भयो, रुख भयो नाप्न सकिएन। अब एउटा मान्छे यहाँ उभिँदाखेरि त देखिन सकिनुहुन्छ नि त, त्यो भन्न खोजेको हो। ल अब यसको इक्जाम्पल त भनिहालेँ, पन्ड भयो, लेक भयो, डिप्रेसन भनेको खाल्डो, नजिक नजिकको खाल्डो भन्ने कुरा भयो। अब तपाईँको चाहिँ नि यसको सोल्युसन के हो त भन्ने कुरा बुझ्नु पर्यो हैन। अब यसको सोल्युसन के हो? सोल्युसन दुई तिनवटा सोल्युसन छन्, त्यो मध्ये सुरुका दुईटा सोल्युसन पोखरीमा तालामा मात्रै काम लाग्छ, एउटा सोल्युसन नदीमा पनि काम लाग्छ। तिनवटा सोल्युसन हामीले कुरा गर्छौँ। सोल्युसन नम्बर एकमा के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि रेक्टेङ्गल बनाएर, रेक्टेङ्गल निर्माण गरी सोल्युसन गर्ने। एउटा यो के हो रेक्टेङ्गल निर्माण गरेर सोल्युसन गर्ने भनेको भन्ने कुरा गर्दाखेरि तपाईँको चाहिँ नि यो के छ त भन्दाखेरि एउटा यो निलो कलरको मैले पोखरी बनाएँ। दूरी मापन गर्नुपर्ने के हो त भन्दाखेरि यो ए भयो, यो बी भयो, ए र बी बिचको दूरी मापन गर्नुपर्ने। के गर्ने त हामीले भन्दाखेरि तपाईँको चाहिँ नि यहाँबाट ठ्याक्क अलिकति एउटा सिधा एउटा निश्चित दूरीमा तपाईँको चाहिँ नि के गर्ने त भन्दाखेरि अलि सानो ठाउँमा भयो, यो अलिक तल बनाउँछु मैले, तपाईँलाई क्लियर हुन्छ, एकदम इजी छ यो कुरा। यो के भयो त भन्दाखेरि पोखरी भयो, यो तपाईँको चाहिँ नाप्नुपर्ने दूरी एबी भयो। यहाँ नाप्न सकिएन, अब्सट्याकल आउने भयो बिचमा, ए र बी देखिन्छ, तर तपाईँको नाप्दाखेरि के हुने भयो त भन्दाखेरि चेन मिचाउन सकिएन। अब के गर्ने, यसको पर्पेन्डिकुलरमा एउटा पोइन्ट यहाँ सेट आउट गर्ने, यो पर्पेन्डिकुलरमा यक्स डिस्टेन्समा के गर्ने, स्मल ए भन्ने सेट गर्ने। त्यसै गरी बीबाट पर्पेन्डिकुलर तपाईँको चाहिँ नि यक्स भन्ने डिस्टेन्समै स्मल बी भन्ने पोइन्ट फिक्स गर्ने, स्मल बी। अब के गर्ने, यो र यो जोड्ने, यसलाई मैले हरियो कलर बनाएँ, स्मल ए र ए, यो र यो जोड्यो। अब यो एक्स र यक्स बराबर, यहाँ दुवै ठाउँमा 90 डिग्री छ भने के हुन्छ भन्दाखेरि यो र यो पनि बराबर हुन्छ। अब यो एबी भनेको क्यापिटल एबी नदीमा भएको, स्मल एबी भनेको माथि भएको भन्दाखेरि के भयो तपाईँको भन्दाखेरि अब यो तलको एबी किन नाप्ने, माथिको एबी नाप्ने भनेपछि अब तलको एबी नाप्न भने जमिनमा नाप्न सकियो। यो एउटा सोल्युसन हुन्छ, यसलाई हामीले के भन्छौँ त रेक्टेङ्गल निर्माण गरी भनेर भन्छौँ। अब त्यस दोस्रोमा के हो, एकदम भाइले लेखेको ठिक छ, रोशनले लेखेको अरू विधि पनि छ, तर हामी तिनवटा विधि प्रयोग गरेपछि हाम्रो यो वेट अनुसार पुग्छ। अब यसलाई मेटेँ मैले है। अब दोस्रो विधिको हामीले कुरा गर्छौँ राइट एङ्गल बनाएर, एउटा रेक्टेङ्गल बनाएर गर्ने, अर्को राइट एङ्गल बनाएर गर्ने, तेस्रोमा सिमिलर ट्राइङ्गल बनाएर गर्ने। दोस्रोमा अब के हो त सोल्युसनको भन्दाखेरि तपाईँको चाहिँ नि राइट एङ्गल निर्माण गरी, राइट एङ्गल निर्माण गरी एउटा रेक्टेङ्गल निर्माण गरी भयो। दोस्रोमा के भयो त सोल्युसन, राइट एङ्गल निर्माण गरी। कस्तो राइट एङ्गल निर्माण गरी भन्ने कुरा गर्दाखेरि तपाईँको चाहिँ नि यो के भयो त पोखरी भयो, यो तपाईँको चाहिँ नि एबी दूरी नाप्नुपर्ने दूरी भयो। अब हामीले के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यहाँबाट ट्याक्क पर्पेन्डिकुलरमा एउटा चाहिँ बिन्दु लिने, जतिसुकै डिस्टेन्स लिने फरक परेन। यसरी पर्पेन्डिकुलरमा के गर्ने, यक्स भन्ने डिस्टेन्स लिने, यहाँबाट के गर्ने ट्याक्क यहाँ ल्याएर जोड्ने, तर यो छल्नु पर्यो, आशय त्यो हो। अब यो दूरी पनि नाप्न सकियो, यसलाई मानौँ सी भन्ने मान्यो। अब यो दूरी मेजर गर्ने, यो दूरी मेजर गर्ने, यो निकाल्ने, कसरी निक्लिन्छ, यो एच भयो, राइट एङ्गलको अपोजिट एच भयो, यसलाई बी मान्नुहोस्, यसलाई बी मान्नुहोस्। हामीलाई के थाहा भयो, एच र बी थाहा भयो, चाहियो बी चाहियो एबी भनेको, अथवा एबी बराबरै भन्ने भयो। एबी बराबर के भयो त भन्दाखेरि रुट अन्डर एसीको स्क्वायर माइनस बिसीको स्क्वायर गर्ने, यति कुरा हो। भनेपछि के भयो त भन्दाखेरि राइट एङ्गल निर्माण गरेर गर्ने भनेको चाहिँ के हो त, method of Pythagoras theorem. Pythagoras थ्योरमको प्रयोग गरेको यसमा हामीले अरू केही गरेका छैनौँ। भन्दाखेरि अब राइट एङ्गल सेट गरेर यहाँ 90 डिग्री बनाएर यो सी भन्ने बिन्दु फिक्स गरेर एउटा निश्चित दूरीमा जतिसुकै दूरी राखे पनि भयो। अब यो दूरी मापन गर्ने, यो दूरी मापन गर्ने, यो दुईटा दूरी भयो भने अटोमेटिकली एबी आइहाल्छ। सिधो कुरा। दोस्रो पनि भयो। अब आयो तेस्रो, 3 नम्बरमा। 3 नम्बरमा के हो त भन्दाखेरि रेक्टेङ्गल, राइट एङ्गल, तेस्रोमा हामीले के भन्छौँ, सिमिलर ट्रायङ्गल। सिमिलर, यो पनि एकदम इन्ट्रेस्टिङ छ, ट्रायङ्गल निर्माण गरी। अघि हामीले माथि भनेका विधिले कहाँ काम गर्दैन, नदीमा काम गर्दैन, नदीमा राइट एङ्गलमा काम गर्दैन, रेक्टेङ्गलमा भने काम गर्दैन नदीमा। त्यसो हामीले के गर्नु पर्यो, सिमिलर ट्रायङ्गल बनाउनु पर्यो। एउटा नदी छ, निलो कलरले मैले नदी बनाएँ, नदीको दूरी मापन गर्नुपर्ने।
नदी ठुलै छ उदाहरणको लागि, यो नदी छ, यो नदीको दूरी मापन गर्नुपर्ने, नदीको चौडाइ अलिक बढी नै छ। यो के भयो त भन्दाखेरि मापन गर्नुपर्ने डिस्टेन्स यो ए भयो, यो बी भयो, एबीको डिस्टेन्स मापन गर्नु। अब हामीले के गर्छौँ त भन्दाखेरि ए भन्ने बिन्दुमा बस्छौँ। ए भन्ने बिन्दुमा बसेर हामी के गर्छौँ त भन्दाखेरि निश्चित दूरीमा 20, 30, 40, 50, 60 जतिसुकै दूरी होस्, एउटा निश्चित डिस्टेन्समा हामी के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ नि यो ए लेख्नु परिहाल्यो, यहाँ यो ए लेख्नु पर्यो, यो बी भयो, एबी बिचको नाप्नु पर्ने दूरी, एबी दूरी नाप्नु पर्ने, एबी त खोला पर्यो, नाप्न सकिएन। अब के गर्ने, एमा बस्ने, राइट एङ्गल ट्राइङ्गल सेट गर्ने, यहाँ 90 डिग्री लिने, यहाँ 90 डिग्री यहाँ भयो, फेरि ए बीदेखि चाहिँ 90 डिग्री बनाउन सकिहाल्यो। अनि एमा बसेर 90 डिग्री भएर के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि अर्को बिन्दु नाम बनाउने, जसलाई हामी ए ड्यास भन्ने नाम दिने। यसको दूरी चाहिँ फिक्स डिस्टेन्स हुनु पर्यो, मानव 50 मिटर है त। माथिकै साइडमा यतापट्टि माथि गरे हुन्छ यता गरे हुन्छ, तर के गर्नु पर्छ यहाँबाट 90 डिग्री मैले तलतिर बनाएर देखाएँ, जता गरे केही फरक परेन। अब यसको दूरी चाहिँ के हुनु पर्यो, मानव 50 मिटर 60 मिटर, मानव 60 मिटर छ, एउटा निश्चित दूरीमा लिनु पर्यो। यो एमा राइट एङ्गलमा एट्याच गर्दाखेरि निश्चित फिक्स डिस्टेन्स लिनु पर्यो 60 मिटर। यसको भागा 2 गरेर के गर्ने त भन्दाखेरि 30 मिटरमा बिचमा लिनु आउने। यो 30 मिटर भनेको के हो त, सेन्टर पोइन्ट भयो, मध्यबिन्दु भयो होइन, मध्यबिन्दु भयो। अब मध्यबिन्दु भएपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो ए ड्यास भन्ने बिन्दुबाट तपाईँको चाहिँ राइट एङ्गलमा 90 डिग्रीमा के गर्छौँ, एउटा लाइन यसरी हामी सिधा भएर खिच्छौँ यो यसरी। अब एउटा लाइन हामी के गर्छौँ, बीमा बसेर यसको मध्यबिन्दु हुँदै ठ्याक्क हामी यहाँ ल्याउँछौँ। यहाँ जहाँ काटिन्छ यो काटेको ठाउँलाई हामीले के भन्छौँ, बी ड्यास भन्छौँ। यो बिचको बिन्दुलाई हामी के भन्छौँ, ओ भन्छौँ है त। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको जुन अब हेर्नुभयो भनेदेखि एओ बराबर ए ड्यास ओ हुन्छ। एओ, यो एओ र ए ड्यास ओ इक्वल हुन्छ, यो र यो, किनकि हामीले अघि तपाईँको चाहिँ एदेखि ए ड्यासको बिचको दूरी 30-60 मिटर छ, त्यसलाई ठ्याक्क आदि गरेर ए ए ड्यास इक्वल हुन्छ भनेर गरेको, AO equals to A dash O भयो। अब तपाईँको चाहिँ यो के हो त भन्दाखेरि यो 90 डिग्री गरेको, यो पनि 90 डिग्री गरेको, यो एङ्गल पनि बराबर हो, यो र यो तपाईँको जुन अपोजिट एङ्गल इक्वल भयो भनेपछि एउटा साइड बाँकी एङ्गल पनि त्यसै बराबर हो, यो र यो पनि बराबर हो भन्दाखेरि के भयो त भन्दाखेरि एओ बराबर ए ड्यास ओ भयो। एङ्गल ए बराबर एङ्गल ए ड्यास बराबर 90 डिग्री भयो। अब एङ्गल ओ बराबर एङ्गल ओ भयो, किन त भन्दाखेरि अपोजिट एङ्गल भयो, दुइटै एङ्गल अपोजिट एङ्गल भयो। अब एङ्गल बी बराबर एङ्गल बी ड्यास भयो भनेपछि के भयो त भन्दाखेरि यो यसको मतलब यो एबिओ भन्ने ट्रायङ्गल चाहिँ के भयो त भन्दाखेरि सिमिलर टु इलेक्सन, इक्वल टु भन्दा नि फरक परेन। एबिओ ट्रायङ्गल भन्नु र ए ड्यास बी ड्यास ओ भन्नु एउटै भयो। अब हामीले यसको मतलब के भयो त भन्दाखेरि एबी बराबर पनि ए ड्यास बी ड्यास भयो। अब हामीले एबी भनेको नदीमा पर्थ्यो, त्यो किन नाप्ने, तल हामीले ए ड्यास बी ड्यास गरेर नापे भयो। विषय यति हो। भनेपछि के गर्न सक्ने त हामीले भन्दाखेरि बिओ कसरी नाप्ने भन्नुभएको छ, बिओ नाप्नै परेन नि, बिओ किन नाप्नु पर्यो? हामीले नाप्नु पर्ने के हो त, नाप्नु पर्ने त एदेखि बी नाप्नु पर्ने हो। एदेखि बी नाप्नका लागि एबाट पर्पेन्डिकुलर निश्चित दूरीमा ए ड्यास सेट गर्यो, त्यसको लम्बाइ मानौ 60 मिटर भनेर मैले एज्युम गरेँ अहिलेका लागि। 60को आधी भनेको 30, आधीमा चिनो लगाएर ओ मान्ने, एबाट राइट एङ्गल सेट गर्ने, अनि तपाईँको चाहिँ यो बी हुँदै ओबाट एउटा लाइन लिने, दुईवटा लाइन जहाँ टच हुँदा बी ड्यास भन्ने नाम दिने। यो बी ड्यास फिक्स भइसकेपछि यो बी ड्यास फिक्स गर्न समय लाग्छ, बी ड्यास फिक्स भइसकेपछि अब यहाँदेखि ए ड्यासदेखि बी ड्यासको दूरी नापेपछि ए ड्यासदेखि बी ड्यासको दूरी एबी दूरीसँग बराबर हुन्छ। यसलाई हामीले के भन्छौँ त, सिमिलर ट्रायङ्गलको मेथड भनेर भन्छौँ। कुरा यति हो। बिओ मेजर गर्नै परेन, जस्ट मेजर गर्ने के हो त, A dash B dash measure गर्ने। यहाँ बिओ कसले मेजर गर्ने भनिन्छ, बिओ मेजर गर्ने भनेकै छैन। यो तपाईँको चाहिँ यो र यो भुजा बराबर, यो र यो कोण बराबर, यो र यो कोण सबै कोण बराबर एउटा भुजा बराबर भने के हुन्छ भन्दाखेरि एबिओ त्रिभुज र ए ड्यास बी ड्यास ओ भन्ने त्रिभुज सिमिलर त्रिभुज हुन्छ, उस्तै त्रिभुज हुन्छ। त्यो भएपछि हामीले एबी मापन नगरेर ए ड्यास बी ड्यास मापन गरे हुन्छ। विषय यति हो। यसलाई मैले अब मेटाएँ। ल यो के भयो त भन्दाखेरि obstacle to chaining but not रेन्जिङको solution भयो। अब तेस्रोमा obstacle in ranging and chaining.
ओबी। अर्को यसै अन्तर्गतको अब्स्ट्राकल इन ए ड्यास ओ पनि मेजर गर्नु आवश्यक छैन हामीलाई। हामीले मेजर गर्ने भनेको ए ड्यास बी ड्यास भयो, अरू केही मेजर गर्नु पर्दैन। ए ड्यास ओ तपाईँको चाहिँ नि हामीले 60 मिटर लम्बाइ नापेका हुन्छौँ, 60 अथवा एउटा निश्चित दूरी नापेका हुन्छ, त्यसको आधी चाहिँ आफै मेजर हुन्छ। तपाईँले मेजर गर्नै परेन, तपाईँले चिउनाउँदै गरी के गर्नुहुन्छ त भन्दाखेरि यो तपाईँको चाहिँ नि यो नदी मैले बनाएँ, यो नाप्नु पर्ने दूरी भने यहाँबाट 90 डिग्री लिने भने यो एबी भनेर मैले भनेको थिएँ, यो तपाईँको चाहिँ ए ड्यास भने यहाँ बिचमा ओ भने यो ए ड्यास राख्दाखेरि तपाईँले निश्चित दूरीमा राख्नु भएको छ मानौँ 100 मिटरमा, त्यसको जुन आधी छ मध्यबिन्दु 50 मिटर, यो 50 मिटरको चाहिँ ओ बिन्दु, त्यति हो। नाप्नै परेन, यतिकै बनिहाल्छ, नाप्नु परेन कि आफै नै बन्छ। यो ट्रायङ्गल चाहिँ कन्करेन्ट ट्रायङ्गल भयो, सौरभले एकदम सही कुरा हो, तर भन्दाखेरि चाहिँ सिमिलर ट्रायङ्गल सिमिलर ट्रायङ्गल भन्छ, त्यसले गर्दा सिमिलर ट्रायङ्गल भन्ने हुन चाहिँ सोल्युसनको सिमिलर ट्रायङ्गल मेथड भनेर भन्ने गरेको छ। हुन चाहिँ यो कन्करेन्ट ट्रायङ्गल हो। कन्करेन्ट किन हो त भन्दाखेरि हुबहु साइज सिमिलर ट्रायङ्गल भएर त तपाईँको चाहिँ नि साइज मात्रै के भन्छ सेप मात्रै इक्वल भन्ने अर्थ लाग्छ सिमिलर भनेको, यो चाहिँ कन्करेन्टै हो भन्दाखेरि चाहिँ सिमिलर ट्रायङ्गल मेथडबाट सोल्युसन गर्ने भन्ने भनेको नि, त्यही भएर मैले त्यो भनेको ट्रायङ्गल कन्करेन्टै भन्नु। यो ए हो भन्ने तपाईँ मैले भने ए ड्यास हो नाप्नु परेन कि एबाट ए ड्यास फिक्स गर्दाखेरि तपाईँले चाहिँ 100 मिटरमा ए ड्यास फिक्स गरेको हो भने तपाईँको चाहिँ यसको आधी चिन्ह लगाएर राख्ने जति हुन्छ त्यो दूरी भइहाल्यो। बुझियो सर, बुझ्यो, ओके ल
लागि नै हो यो।
बुझ्यो भने एकदम ठिक छ, ओके। यसमा समस्या भनेको जुन बिडिएस भन्ने बिन्दु फिक्स गऱ्यो भने त्यसमा थोरै समय लाग्छ, अरू कुनै गाह्रो छैन, एकदम इजी छ। Obstacle in ranging and chaining, obstacle in ranging and chaining. अब यो चाहिँ अलिकति के हो त भन्दाखेरि तपाईँको चाहिँ अब्स्ट्राकल रेन्जिङ एन्ड चेनिङ चाहिँ के हो त भन्दाखेरि यो सजिलैसँग सल्भ नहुने विषय हो है। जब obstacle in ranging and chaining हुन्छ तपाईँले सोच्नु होला यो समाधान हुँदैन, धेरै गाह्रो भने अलमोस्ट गाह्रो विषय हो यो। त्यही भएर हामी भन्छौँ रेन्जिङ एन्ड चेनिङ अब्स्ट्राकल कम हुने गरी नहुने गरी गर्नुपर्छ भन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि भिजन पनि अब्स्ट्राक्टेड, डिस्टेन्स तपाईँको मेजरमेन्ट कार्य पनि अब्स्ट्राक्टेड भएको भनेको दुईटा पोइन्ट नदेखिने, दूरी मापन गर्न नसकिने, इन पोइन्टहरू इन्टरभिजिबल नभएको, इन स्टेसनहरू भनेको दुई सब स्टेसन भने पनि हुन्थ्यो, इन स्टेसनहरू इन्टरभिजिबल नहुने तथा दूरी मापन गर्न नसकिने भनेको स्टेसन इन्टरभिजिबल भनेको चेनिङको रेन्जिङको अब्स्ट्राक्सन भयो, रेन्जिङको अब्स्ट्राकल भयो, दूरी मापन गर्न नसकिने भनेको के भयो त नसकिने भनेको चेनिङको अब्स्ट्राक्सन भयो। ल इक्जाम्पल के हो, साथीहरूले यहाँ मजाले लेख्नु भएको छ इक्जाम्पल। इक्जाम्पल भनेको चाहिँ नि वाल अथवा पर्खाल, वाल भयो, अग्लो अग्लो वाल छ भने पारि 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 देखिन्न। अर्को तपाईँको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अब बिल्डिङ भवन भयो, ठुलो सानो जस्तो भयो भने अब तपाईँको चाहिँ नि मान्छेको भन्दा बढी छ भने अब्स्ट्राकल भइहाल्यो। त्यसपछि तपाईँको चाहिँ ट्री हुनसक्छ, ठुल्ठुलो बाटोमा ट्री पऱ्यो भने ट्री हुने भयो, ठुल्ठुलो स्टोन अथवा बोल्डर, यी सबै के हुन्छ भन्दाखेरि obstacle to ranging and chaining हुन्। यी कुराहरू भए। टेम्पल पनि हुने भयो, हरेक अथवा बिल्डिङ भनेपछि तपाईँको टेम्पलको बिल्डिङ भयो होला, चर्चको बिल्डिङ होला, जेको बिल्डिङ, गोठको बिल्डिङ होला, हरेकको बिल्डिङ होला, बिल्डिङ भनेपछि भइहाल्यो। यति कुरा हामीले मूर्ति पनि ठुल्ठुलो मूर्ति भने मूर्ति पनि हुन सक्ने भयो होइन, दुवै बेला अब्स्ट्राकल भन्ने कुरा भयो। अब सोल्युसन मैले भनिहालेँ, इजी छैन। एउटा सोल्युसन तपाईँलाई म इक्जाम्पल देखाउँछु। सोल्युसन यो तपाईँको चाहिँ के छ त भन्दाखेरि यहाँ बिचमा यसरी घर आयो, यहाँ घर आयो। अब के गर्नुपर्ने त भन्दाखेरि नाप्नु पर्ने डिस्टेन्स के हो त भन्दाखेरि यो दूरी नाप्नु पर्ने, यसरी यो दूरी नाप्नु पर्ने, यो ए यो बी यो नाप्नु पर्ने हो। अब हामीले यो एबाट बी देखे त टक्क लगाएर यहाँ पर्पेन्डिकुलर बनाउने, एबाट बी देखिन्थ्यो भने के हुन्थ्यो हामीलाई सजिलो थियो यो काम। ट्याक्क यहाँ पर्पेन्डिकुलर बनाउने, यहाँ पनि पर्पेन्डिकुलर बनाउने, यहाँ पनि एक्स डिस्टेन्स लिने, यहाँ पनि एक्स डिस्टेन्स लिने, अनि ट्याक्क लिने, A small a small b गर्ने काम भइहाल्यो भन्ने हुन्थ्यो।
तर समस्या के हो, अरूलाई पनि साउन्ड नआएको कि चाहिँ मलाई कमेन्ट गर्नु है, कहिलेकाहीँ तपाईँहरूको प्रब्लमले पनि साउन्ड आउँदैन, नआएको छ भने भन्नु होला, म त्यही उपाय लगाउँछु। ओके ल, भनेपछि यसरी हुन्थ्यो। यदि यहाँ पोखरी भएको भए चाहिँ वारिपारि देखिन्थ्यो, तर समस्या के भइदियो, यहाँ त यो त तपाईँको चाहिँ नि यहाँ बिल्डिङ छ बिचमा, बिचमा बिल्डिङ भएपछि के भयो, ए र बी देखिन्न, ए र बी नदेखिन्छ त के भयो त भन्दाखेरि माथि चढेर टप लिने एउटा आइडिया त भयो, तर त्यो समस्या सजिलो छैन। यसका लागि हामी के गर्छौँ, ध्यान दिएर सुन्नु होला है, ध्यान दिएर सुन्नु होला, त्यस्तो धेरै गाह्रो त छैन, तर धेरै पटक गर्नुपर्छ काम। के गर्ने हामीले यसमा भन्दाखेरि एउटा निश्चित लम्बाइको हामीले के गर्ने त भन्दाखेरि डिस्टेन्स प्रयोग गर्ने। यतापट्टि हामीले वास्तै नगर्ने बिल्डिङको यतापट्टि, अहिले हामी यतिरको भागमा मात्रै काम गर्ने। गर्ने के भन्दाखेरि मानौँ यहाँबाट 5 मिटर पछि बिल्डिङ क्रस हुन्छ भने 5 मिटरको डिस्टेन्स लिने। यहाँबाट हामी एउटा पोइन्ट ए भन्ने पोइन्ट एउटा पोइन्ट भइहाल्यो, ए भन्ने पोइन्टबाट 5 मिटरको ट्याक्र्याक्क एउटा अफसेट लिने। हामी एज्युम गरौँ कि यो 90 डिग्रीमा छ, एज्युम गरेको एउटा मात्रै पोइन्टलाई 90 डिग्री हुँदैन नि त। अनि फेरि अर्को पोइन्ट लिने यहाँ यतापट्टि, यसलाई मैले पी भन्ने नाम दिएँ। यहाँबाट पनि हामीले के गर्ने त भन्दाखेरि 5 मिटर दूरी लिने। यहाँबाट पनि हामीले के भन्ने त भन्दाखेरि ए र पी भएपछि त लाइन बन्यो, यहाँ नै के गर्ने टक्क 90 डिग्री भनेर हामी लिने मान्ने। र यो के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यो एबाट स्मल ए, पीबाट स्मल बी बनाउने, ठिक छ। यो एबाट पहिला एउटा निश्चित लम्बाइ 5 मिटर लिने, 5 मिटर पछि घर चाहिँ कटेर अगाडि जान्छ। त्यसै गरी यो यता सिधा पर्छ होला भनेर बी पी भन्ने पोइन्ट गेस गर्ने होइन। अब यस्तो ए यो पी एज्युम गरेको भयो कि पी एज्युम गर्ने, पी एज्युम गरेपछि ए र बी भयो नि त, ए र बी त लाइन बन्यो नि त, यताको छैन पुरै, तपाईँको यताको बिर्सिनुहोस्, त्यही भएर मैले लाइन बनाएर यताको बिर्सिनुहोस् तपाईँ, यो ए पोइन्ट त फिक्स छ, एउटा पी भन्ने पोइन्ट एज्युम गर्नुहोस्। अब ए र बी भन्ने लाइन भयो, त्यो लाइनलाई एक्सटेन्ड गरेर यहाँसम्म पुऱ्याउन सकियो। अब तपाईँको उताको जतासुकै मतलब छैन, ए र पी भन्ने दुईटा पोइन्ट बन्यो, ए रियल पोइन्ट भयो, पी भनेको आर्बिट्रेरी पोइन्ट भयो। तपाईँले यहाँनिर होला यो लाइन चाहिँ यहाँनिर पर्ला भनेर तपाईँले गेस गर्नुभयो, यो गेस गरेको पोइन्ट भयो। अब के गर्ने भन्दाखेरि एबाट टक्क 5 मिटरमा स्मल ए फिक्स गर्ने, पीबाट पनि पर्पेन्डिकुलर छ भनेर ए र पीको लाइन रहेछ भने स्मल पी फिक्स गर्ने। अब यहाँबाट के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि टक्क लाइन यो दुईटा पोइन्ट जोडेर के गर्ने भन्दाखेरि यो दुईटा पोइन्ट जोडेर लाइन एक्सटेन्ड गर्ने, सर र एक्सटेन्ड यसरी गर्ने, यसरी यसरी दियो नि लाइन, यसले एक्सटेन्ड गर्ने। कहाँसम्म एक्सटेन्ड गर्ने? बीको छेउछाउसम्म एक्सटेन्ड गर्ने। अब बीको छेउछाउसम्म एक्सटेन्ड गरेपछि के भयो त भन्दाखेरि यो एउटा बी भन्ने मान्नु पर्यो, यहाँ पी पछि क्यू भन्ने मान्नु पर्यो। अब यो बी र पी जोड्ने पोइन्टमा ट्याक्क तपाईँको चाहिँ पर्पेन्डिकुलर गर्दाखेरि यहाँ 5 मिटर आयो, यहाँ पनि पर्पेन्डिकुलर गर्दाखेरि यो 5 मिटर आयो भने हामीले गरेको ए र बी मिल्यो। अदरवाइज तपाईँको चाहिँ यहाँ कम वा बढी आयो भने हामीले के गर्नु, त्यो हिसाब त्यसलाई तलमाथि सार्नु पर्यो। भनेपछि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, चारवटा पोइन्ट मिलेपछि मात्रै के भयो त भन्दाखेरि कुरो मिल्यो। के के मिल्नु पर्यो? यहाँ दुईटा पर्पेन्डिकुलर हुनु पर्यो, ए र पी हुनु पर्यो, त्यसलाई एक्सटेन्ड गर्ने लाइन लिनु पर्यो, यहाँ र यहाँ पर्पेन्डिकुलर हुनु पर्यो, त्यहाँबाट पनि के गर्नु पर्यो त भन्दाखेरि 5-5 मिटर हुनु पर्यो। यो कन्डिसन सेटिस्फाई भयो भने यो एबी र यसलाई स्मल मानिदियो भनेदेखि यो अवस्थामा चाहिँ एबी बराबर एबी हुन्छ भन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सोल्युसन गर्न सक्ने एउटा आइडिया हो भनेर भन्छौँ, त्यति मात्रै हो, त्योभन्दा बाहेक उपाय छैन। त्यसमा के हो त, यो पी आर्बिट्रेरी पी हो तपाईँको चाहिँ नि, यो क्यू जुन भने यो क्यू पनि के भयो त भन्दाखेरि यतिकै हामीले गरेको भयो। यसरी हामी गर्न सक्छौँ भन्ने कुरा हो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यहाँ चित्र साथीले पठाउनु भएको एउटा चित्र, यो चित्रमा भनेको भने यही विषय हो। अर्को विषय पनि मल्टिपल दिए जस्तो लाग्थ्यो, भनेको एउटा टेक्निक हामीले यो फलो गर्न सक्छौँ। यसरी हामी गर्छौँ। यो obstacle in ranging and chaining भएको बेलामा दूरी मापन गर्ने टेक्निक यसरी हामी भन्छौँ। अब आइजन गरेर पर्पेन्डिकुलर, यहाँ त अब तपाईँको चाहिँ ए र पी पोइन्ट एज्युम गरेपछि तपाईँको आइजन गरे पनि भयो, अप्टिकल सेट प्रयोग गरे भयो, जे गरे पनि भयो, राइट एङ्गल सेट गर्ने कुरामा समस्या भएन। तर यो पोइन्ट नदेखिँदा राइट एङ्गल सेट त भएन नि त। अब हामी ए यो भन्यौँ, पीलाई गेस गरेर हामी अगाडि बढ्छौँ, अनि यतापट्टि गएर हामी त्यसलाई भ्यालिडेट गर्छौँ कि, त्यसरी हामीले बुझ्नु पर्यो। यो विषय यति भयो। ऱ्यान्डम लाइन विधिबाट हुन्छ, मैले अघि नै भनेको थिएँ ऱ्यान्डम लाइन विधिबाट पनि यो गर्न सकिन्छ। कसरी गर्ने त भनेर भन्यो भनेदेखि यो हुन्छ ऱ्यान्डम लाइन विधिबाट। यहाँ तपाईँको चाहिँ बिल्डिङ भनेर अब्सट्याकल आयो, यहाँ के लिनुहोस् भन्दाखेरि घर छलेर ट्याक्क दूरी लिनुहोस् एउटा, अनि यो एबी थियो, यो तपाईँको सी भन्ने बिन्दु, सी भन्ने बिन्दु कहाँ हुन्छ त भन्दाखेरि जहाँबाट चाहिँ ट्याक्क राइट एङ्गल, जब यो देखिन्छ राइट एङ्गल थाहा हुन्छ, यहाँ देखिन्छ भने कहाँबाट चाहिँ तपाईँको राइट यो राइट एङ्गल सेट गर्दा बीमा ठ्याक्कै काट्छ खोजेर सी भन्ने बिन्दु फिक्स गर्ने दायाँ बायाँ आउनुपर्ने हुनसक्छ। त्यो आइसकेपछि राइट एङ्गलको अपोजिट एच भयो। त्यसपछि तपाईँको चाहिँ नि यसलाई बी मान्नुहोस्, यसलाई पी मान्नुहोस्। तपाईँको चाहिँ नि पी र बी तपाईँले चाहिँ पढ्नु हुने भयो, तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि एच चाहिँ आउने भयो। त्यति हो। त्यो अघि भने त्यही हो, अहिले भनेको पनि त्यही हो। ल ओके, रेक्टेङ्गल मेथडबाट सल्भ हुँदैन। रेक्टेङ्गल मेथडबाट किन सल्भ हुँदैन यो भन्दाखेरि तपाईँको चाहिँ नि यो पोइन्ट भिजिबल भएन भने यहाँ हामीले रियलसँग यो तपाईँको चाहिँ नि अघि गरेको रेक्टेङ्गल विधि नै हो, तर हामीले जुन सिम्पल रेक्टेङ्गल विधि भन्यौँ नि, एबाट ट्याक्क पर्पेन्डिकुलर गर्ने। तपाईँ अब फर इक्जाम्पल यहाँ बिल्डिङ छ, यहाँ तपाईँ बस्नु भएको छ, अब यतापट्टि पोइन्ट यतापट्टि छ कि यतापट्टि छ कि यतापट्टि छ कसरी थाहा हुन्छ? पोइन्ट यता छ भने तपाईँको चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि यो पोइन्ट उतापट्टि भन्दाखेरि त कसरी राइट एङ्गल 90 डिग्री कहाँ हुन्छ कसरी थाहा हुन्छ? यदि पोइन्ट यहाँ छ भने एउटा केस हुन्छ, हेर्नुहोस् पोइन्ट यहाँ छ भने के हुन्छ? पर्पेन्डिकुलर यसरी बस्छ, पर्पेन्डिकुलर यस्तो खालको यसरी बस्छ पर्पेन्डिकुलर। अब तपाईँको चाहिँ पोइन्ट यतापट्टि छ, पोइन्ट यसरी छ भने के हुन्छ? राइट एङ्गल यसरी बस्छ, यसरी बस्छ राइट एङ्गल। अब पोइन्ट यतापट्टि छ भने कसरी बस्छ राइट एङ्गल? पोइन्ट यसरी छ, पोइन्ट यसरी छ, थोरै देखिएको थिएन मानौ यो भने यसरी राइट एङ्गल बस्छ। तपाईँलाई कसरी थाहा हुन्छ यो ए र बी इन्डिभिजुअल नभइकन? थाहै हुन्न नि त। पोइन्ट यो पोइन्ट यता कता छ थाहा पाउनु पऱ्यो नि त राइट एङ्गल सेट गर्नलाई त, यहाँ राइट एङ्गल बन्नलाई त। त्यसले गर्दाखेरि रेक्टेङ्गल नर्मल रेक्टेङ्गल विधिले यसलाई काम गर्दैन कि। रेक्टेङ्गल त अघि अहिले गरेको विधि पनि रेक्टेङ्गल विधि नै भयो, तर के भएन त भन्दाखेरि यहाँबाट एउटा पर्पेन्डिकुलर, यहाँबाट एउटा पर्पेन्डिकुलर, यहाँ तपाईँको एक्स यहाँ एक्स दुरी ट्याक्क जोडेपछि हुन्छ भन्ने चाहिँ भएन कि। यहाँ चाहिँ यहाँ पनि लिनु पऱ्यो 90 डिग्री, यहाँ पनि 90 डिग्री हुनु पर्यो। त्यो दुईटा कन्डिसन थप, दुईटा लाइन थप्नु पऱ्यो कि यहाँ चाहिँ यहाँ र यहाँ 90, यो र यो दूरी बराबर, यहाँ र यहाँ 90, यो र यो दूरी बराबर भयो भने बल्ल यो ए तलको क्यापिटल एबी र माथिको क्यापिटल स्मल एबी बराबर हुन्छ। त्यसरी हामीले बुझ्नु पर्यो यो कुरा यति हो। भनेपछि यो हामीले के कुरा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब्स्ट्राकल इन लेन्थिङ चेनिङको कुरा गरियो। यो विषय पनि यति नै भयो, यसलाई हामी यति गरौँ। अब हामी अर्को विषय अगाडि बढौँ। अर्को विषय भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि टाइप्स अफ चेन भन्दा पहिला इरर इन चेन पहिला पढौँ, त्यसपछि हामी टाइप्स अफ, पहिला टाइप्स अफ चेन छ त्यसपछि इरर इन चेन पढौँ। टाइप्स अफ चेन यति हामीले टाइप्स अफ चेन भन्ने विषय राखौँ। टाइप्स अफ चेन भन्ने विषयमा हामी नोटबाटै छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ हेर्नका लागि। अब टाइप्स अफ चेन भन्दा यो पनि एकदमै इम्पोर्टेन्ट छ, अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट छ, सब्जेक्टको लागि पनि इम्पोर्टेन्ट छ। तपाईँको चेन सर्वेको क्रममा प्रयोग गर्ने चलेका चेनहरू के के हुन् भन्ने विषयलाई हामीले के भन्छौँ त भन्दाखेरि टाइप्स अफ चेनको बारेमा उल्लेख गर्छौँ, बारेमा हामी अध्ययन गर्छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि टाइप्स अफ चेन भनेपछि अब चेन भनेको के हो, चेन केबाट बनेको हुन्छ, चेन कस्तो कस्तो प्रकारको हुन्छ, त्यसमा हामी कुरा गर्छौँ। त्यो कुरा गरिसकेपछि हामी लास्टमा के गर्छौँ त भन्दाखेरि चेन सर्वेको क्रममा आउने इररहरू के के हो, त्यसको लागि हामीले चाहिँ नि के ध्यान दिनु पर्यो, कसो गर्नु पर्यो भन्ने विषयमा हामीले कुरा गर्छौँ। यहाँ तपाईँको चाहिँ ट्याक्क चार टाइप्स अफ चेनको तपाईँको चाहिँ नि यहाँ सेयर गर्यो भनेदेखि छिटो सजिलो हुन्छ। गाह्रो विषय चाहिँ तपाईँ सबैलाई याद पनि छ। ल यहाँ टाइप्स अफ चेन भनेर चाहिँ नोट बनाएको छु मैले, टाइप्स अफ चेन। अब टाइप्स अफ चेनमा के लेखेको छ भन्दाखेरि तपाईँको चाहिँ नि यो चेन कति, यो प्रत्येक सानो सानो यहाँ क्वेसन छ है, धेरैवटा क्वेसन यहाँ यही सँगसँगै क्वेसन छ धेरैवटा। तपाईँको चाहिँ चेन भनेको के हो त भन्दाखेरि केबाट बनेको हुन्छ भन्यो भने चेन त दूरी मापन गर्न प्रयोग गर्ने यन्त्र भन्ने भइहाल्यो। यो 4 मिटर मोटाइ हेर्दा 4 मिटर मोटाइ भएको ग्याल्भनाइज स्टिलबाट केबाट बनेको हुन्छ भन्यो भने ग्याल्भनाइज स्टिलबाट बनेको हुन्छ भनेर भन्नु पर्यो। यो ध्यान दिनुपर्ने कुरा यो तपाईँको चाहिँ केबाट बनेको हुन्छ भन्ने क्वेसन इम्पोर्टेन्ट छ, कति मोटाइको हुन्छ, डायमिटर कति चेनको भन्ने पनि तपाईँको इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि 4 mm डायमिटर भएको, 4 mm मोटाइ भएको ग्याल्भनाइज स्टिलबाट चेन निर्माण गरिएको हुन्छ भनेर बुझ्नु पर्यो पहिलो विषय। दोस्रो विषय के हो त भन्दाखेरि चेन मध्य भागबाट सिमेट्रिक हुन्छ भनेको छ। सिमेट्रिक भनेको के हो त भन्दाखेरि चेनलाई चाहिँ मध्य भागबाट दुईटा बराबर भागमा विभाजन गर्न सकिन्छ भनेको। हामीले दुई दलीय र एक दलीय भनेर पढ्नु पर्थ्यो पहिला पहिला। भन्नु खोजेको के हो त, तपाईँले मध्य भाग यहाँ चेनको चित्र पनि छ नि त, सजिलो हुन्छ मैले भनेर।
जुन तपाईँको स्टाइल यहाँ छ, यो त जुन दाँत यहाँ छ त्यस्तै खालको दाँत यहाँ पनि छ, जुन दाँत यहाँ छ त्यस्तै खालको दाँत छ भनेको यसलाई यहाँ सेन्टर, यसलाई हाम्रो यो सेन्टर हो, यो सेन्टर मान्दाखेरि यता पनि उस्तै हुन्छ, यता पनि उस्तै हुन्छ, एक्ज्याक्ट एउटै हुन्छ। यसलाई हामीले के भन्छौँ? चेनहरू भनेको तपाईँ जुनसुकै चेन भन्नुहोस् तपाईँ, त्यो चाहिँ मध्य भागबाट सिमेट्रिक हुन्छन् भनेर भन्छौँ। यो पनि इम्पोर्टेन्ट विषय छ। तेस्रोमा के भन्यो, चेनको दुवै इन्डमा ब्रास ह्यान्डल हुन्छ। यो जुन ह्यान्डल छ नि, यो यस्तो खालको सेपको यो, यसलाई हामी के भन्छौँ? ह्यान्डल भनेर भन्छौँ। यो ह्यान्डल केबाट बनेको हुन्छ? ब्रासबाट बनेको हुन्छ। यो पनि इम्पोर्टेन्ट सोधेको छ, चेनको ह्यान्डल केबाट बनेको, निर्माण गरिएको हुन्छ भनेर भन्छ। चेनको ह्यान्डल ब्रासबाट बनेको हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। अर्को विषय, ब्रास ह्यान्डल चेनसँग स्विल जोइन्ट हुन्छ, SWIVEL swivel joint भन्छ। यो स्विल भनेको हेर यहाँ हुन्छ, हेर यो जोइन्ट जसरी हाम्रो काँध घुम्छ नि, काँधमा के भन्छ हाम्रो चाहिँ नि, हाम्रो हात पुरै रोटेट गर्न मिल्छ नि 360 डिग्रीमा। त्यसै गरी यो चेन चाहिँ स्ट्रेच नहोस्, नबिग्रियोस्, ट्विस्ट नहोस् भन्नका लागि यो सरासर फन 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 घुम्ने हुन्छ कि यो। अनि यहाँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि यहाँ के हुन्छ भन्दाखेरि तपाईँको स्विल जोइन्ट हुन्छ है त, बेरिङ टाइप हुन्छ पुरै। तपाईँको यो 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 जुन ह्यान्डल छ यो 360 डिग्रीमा रोटेट गर्छ, तलको ह्यान्डल पनि माथिको ह्यान्डल पनि, यो बुझ्नु पर्यो। अनि एक चेन लेन्थ भन्छ नि, त्यो पनि यहाँ लेखाएको छैन, तपाईँले ध्यान दिनु होला। एक चेन लम्बाइ भनेर तपाईँको भन्छ। एक चेन लम्बाइ भनेको के हो त भन्ने कुरा गर्दाखेरि एक चेन लेन्थ भनेर भन्छौँ नि हामी। एक चेन लेन्थ भनेको के हो त भन्दाखेरि चेनको एउटा इन्डदेखि अर्को इन्ड भनेको यो ह्यान्डल टु ह्यान्डल है, तपाईँको चाहिँ नि ब्रास ह्यान्डलको एउटा इन्डदेखि ब्रास ह्यान्डलको अर्को इन्डसम्मको जुन इन्टायर डिस्टेन्स छ त्यसलाई हामीले के भन्छौँ? एक चेन लेन्थ। तपाईँलाई क्वेसन कसरी आउँछ भन्दाखेरि लिङ्कदेखि लिङ्कसम्मको दूरी अथवा ब्रास ह्यान्डल बाहेकको दूरी, ब्रास ह्यान्डलको सेन्टरदेखि ब्रास ह्यान्डलको सेन्टरसम्मको दूरी, ब्रास ह्यान्डलको इन्डदेखि अर्कोपट्टिको ब्रास ह्यान्डलको इन्डसम्मको दूरी भनेर क्वेसन आउँछ। तपाईँले के भन्नु पर्यो भन्दाखेरि एउटा ब्रास ह्यान्डलको इन्डदेखि अर्को ब्रास ह्यान्डलको इन्डसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ? एक चेन लेन्थ भनेर भन्छौँ है त। सुरु यहाँ तपाईँ यहाँ हेर्दै थाहा पाउनुभयो नि, यहाँ सुरु यहाँबाट हुन्छ, अन्त्य यहाँ हुन्छ, यो कुरा बुझ्नु पर्यो। यसमा के हुन्छ त भन्दाखेरि एउटा त ह्यान्डल भयो, ह्यान्डल, अर्को लिङ्क हुन्छ चेनमा, एउटा ह्यान्डल भयो, अर्को लिङ्क हुन्छ, अर्को रिङ हुन्छ, ह्यान्डल लिङ्क रिङ हुन्छ। यहाँ देखाउँदा सबै देखाउन सकिएको छैन। कसरी हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ पहिला त ह्यान्डल भइहाल्यो, ह्यान्डल त दुईटा मात्रै हुने भयो। अरू के हुन्छ? एउटा लिङ्क भयो, 1 2 3टा रिङ, अनि फेरि लिङ्क, 1 2 3टा रिङ, अनि फेरि लिङ्क, 1 2 3टा रिङ, अनि फेरि लिङ्क, यो तरिकाले हुन्छ। भनेको लिङ्क रिङ लिङ्क रिङ यसरी जान्छ। अब एक लिङ्क भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ नि यसलाई हामीले भन्छौँ एक लिङ्क। एक लिङ्क भनेको चाहिँ के हो त भन्दाखेरि रिङको सेन्टरदेखि सेन्टरसम्मको, अब यो जुन स्ट्रेट डन्डी छ नि यो, यसको लम्बाइ भनेको चाहिँ के हो त? एक लिङ्क हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एक लिङ्क भन्नाले रिङको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको लिङ्कको डिस्टेन्स भयो होइन। यहाँ त साथीले एकदमै ट्याक्क फोटो राखिदिनु भयो होइन। यहाँ तपाईँको चाहिँ रिङ मैले बनाएँ चित्र, यहाँ बिचमा तिनवटा, उहाँले चित्र जसले पठाउनु भएको छ धर्मेन्द्रजीले, त्यहाँ पठाएको चेनको चित्रमा के छ त भन्दाखेरि बिचमा तिनवटा रिङ छ, यता पनि तिनवटा रिङ छ, बिचको एउटा डन्डी छ, मैले भर्खर चित्र बनाए जस्तो, त्यो चाहिँ के भयो त लिङ्क भयो। एक लिङ्क भनेको रिङको सेन्टरदेखि रिङको सेन्टर भयो सम्म भयो। अब ओभरअल लम्बाइ भनेको त के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि ब्रास ह्यान्डलको इन्डदेखि ब्रास ह्यान्डलको इन्डसम्मको भयो। अब लिङ्क कति हुन्छ भन्ने कुरा तपाईँको डिपेन्ड्स तपाईँको टाइप्स अफ चेन यहाँ तलपट्टि आइहाल्छ। र के हुन्छ त भन्दाखेरि 10 र 90 लिङ्कमा एक दाँत हुन्छ भन्छ। जस्तै यहाँ तपाईँको 10 लिङ्क आयो नि, यहाँ के हुन्छ चित्र, यहाँ अब तपाईँको राम्रोसँग राखेको छैन, यसरी एक लिङ्क हुन्छ, एक दाँत हुन्छ, यहाँ एक दाँतै हुन्छ चित्र। यहाँ के हुन्छ एक दाँत दुई दाँत हुन्छ। यहाँ के हुन्छ 1 2 3 दाँत हुन्छ। यहाँ के हुन्छ 4 दाँत, 1 2 3 4, 4 दाँत हुन्छ। मैले 5 भयो क्या दाँत, 4 दाँत भयो। हेर्नु है, यहाँबाट बुझिन्छ। अब यहाँ कति हुन्छ 4 दाँत, 1 2 3, 1 2 3, ल 4 दाँत। यहाँ के हुन्छ सर्कुलर रिङ हुन्छ यहाँ। अब फेरि यहाँ के हुन्छ 4 दाँत, 1 2 3 4। यहाँ के हुन्छ 3 दाँत, 1 2 3। यहाँ के हुन्छ 2 दाँत। यहाँ के हुन्छ 1 दाँत। भनेपछि के भयो त भन्दाखेरि 10 र 90 भन्यो भने के भयो? यता नाप्यो भने 10, यता नाप्यो भने 90 भयो। एक 60मा 4 दाँत, 50 50 भनेको बिचमा चाहिँ के हुन्छ? गोलाकार दाँत हुन्छ, गोलाकार रिङ हुन्छ। यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ कति लिङ्क भयो त भनेर दूरी मापन गर्ने कार्यका लागि यसले सहजीकरण गर्छ होइन। अरूमा नि यस्तै हुन्छ, तपाईँको 10-10 लिङ्कमा दाँत राखेको, 10 लिङ्क 20 लिङ्क यसरी तपाईँको चाहिँ राखेको हुन्छ। नर्मल्ली तपाईँको मेट्रिक काउन्टरमा दियो हुन्छ, इन्जिनियर हुन्छ। तपाईँको चाहिँ नि अब 150 हुँदाखेरि चाहिँ तपाईँको मेट्रिकमा चाहिँ थोरै फरक हुने भयो, त्यसमा पनि खासै धेरै फरकको कुरा हुन्न। तपाईँको चाहिँ अब 10 को 15 गर्नु पऱ्यो, 150 लिङ्क भएपछि 15 15मा जानु पऱ्यो, त्यति कुरा हो। 15 दशम 150 त्यसरी जानु पर्ला, 10 दशम 100 हुने भयो। ल अब यो भयो चेनको इन्ट्रोडक्सनको कुरा भयो। त्यसले गर्दाखेरि चेनको दुवैतिर जिरो इन हुन्छ भनेर बुझ्नु पऱ्यो। यता पनि जिरो इन हो, यता पनि जिरो इन हो। एक दाँत छ भने अब यता नाप्दाखेरि एक दाँत बनेको तपाईँको चाहिँ यहाँ पुग्यो भने 10 भनेर बुझ्नु पऱ्यो। अब यताबाट नापेको छ भने यसरी घुमाएर नापेको 10 20 30 40 50 60 70 80 90 भयो। अब यता नाप्यो भने 10 20 30 फिट भयो, यता नाप्यो भने 10 20 30 40 50 60 70 भयो। त्यसरी हुन्छ भन्न खोजेको। त्यही भएर 30 70 20 र 80 40 60 अनि 50 50 भनेको बिचको भयो भन्ने कुरो भयो। अब हामी टाइप्स अफ चेन, चेनको प्रकार अब यहाँ सजिलो भयो, सबै लेखेकै छ। यहाँ के भयो त यहाँ भन्दाखेरि GEMR, GEMR यो पनि important. Write short note on different types of chain, describe shortly about different types of chain भनेर पाँचमा आउन सक्छ होइन। Gunter chain, engineer chain, metric chain, revenue chain. हिजो कसले कुन शुद्ध हुन्छ सर भनेर सोध्नु भएको थियो, अब त्यसको क्वेसन एन्सर यहाँ आउँछ, त्यसको एन्सर हामी यहाँ गर्छौँ। अब के भयो त भन्दाखेरि गन्टर चेन भनेको लम्बाइ, यसलाई चाहिँ सबैको यहाँ तल लेखाला सर्वेयर चेन पनि भनिन्छ, अर्को नाम सर्वेयर चेन, यो पनि सोधेको छ, सर्वेयर चेन पनि भनिन्छ भनेर त्यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि तपाईँको चाहिँ यसको लम्बाइ 66 फिट, धेरै पटक सोधेको छ यो क्वेसन है। तपाईँको गन्टर चेनको लम्बाइ 66 फिट हुन्छ, त्यो भनेको 22 यार्ड, 66 भागा 3 भनेको 22, 22 यार्ड हुन्छ। 100 लिङ्क हुन्छ, जम्मा 100वटा लिङ्क हुन्छ। एक तपाईँको चाहिँ लम्बाइ 66 फिट भयो, 66 भागे 100 गऱ्यो भने के भयो त 0.668 भयो। अब यसमा समस्या के छ त यो चेन नाप्नका लागि? अलिक थोरै समस्या छ यसमा। समस्या के छ भन्दाखेरि फर इक्जाम्पल 100 लिङ्क भयो, मानौँ 72 लिङ्क काउन्ट भयो, कति लम्बाइ त भनेर निकाल्नका लागि 72 इन्टु 0.66, फेरि क्यालकुलेटर चाहियो, कति आउँछ 72 इन्टु 0.66 गर्दाखेरि भन्दाखेरि तपाईँको चाहिँ नि अब 72 इन्टु 0.66 47.52, झन्डै पनि हो त 47.52 फिट। मजा आएन। हेर्नुहोस् त के हो यहाँ भन्दाखेरि तपाईँको चाहिँ नि एक लिङ्क भनेको 0.66 फिट भयो, काउन्ट त हामी लिङ्कमा गर्छौँ, अब तपाईँ त्यसलाई फिटमा काउन्ट गर्नु पऱ्यो भनेपछि 72 लिङ्क त भयो, फिट कति भयो त 72 0.66 भन्दाखेरि तपाईँलाई यो चेन लिएर नाप्न जग्गा नाप्न पठायो भने तपाईँलाई गाह्रो हुन्छ काम गर्नु। तर यसको अर्को फाइदा के छ भने जुन देशमा ब्रिटिस सिस्टममा काम हुन्छ, ब्रिटिस सिस्टममा काम हुने देशहरूमा यो एकदमै सजिलो छ। यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ नि ब्रिटिस सिस्टम जहाँ प्रयोग गरिन्छ त्यसमा चाहिँ इकाइ प्रयोग गर्ने फर्लाङ भन्ने, माइल भन्ने, एकर भन्ने इकाइहरू प्रयोग गरिन्छ, त्यसमा चाहिँ एकदमै यो काम लाग्छ। यो भनेको 10 चेन भनेको एक फर्लाङ भयो, 80 चेन भनेको एक माइल भयो, 80 इन्टु 66 चेन भनेको घन्टा घन्टा बुझ्नु पऱ्यो, 5280 फिट भयो। अनि 10 स्क्वायर भनेको 10 इन्टु 66को स्क्वायर, त्यो भनेको 30,560 हुन्छ। यो भनेको एक एकर भनेको ब्रिटिसले के प्रयोग गर्छन्, एरियामा एकर प्रयोग गर्छन्। तपाईँको चाहिँ नि डिस्टेन्स नाप्नको लागि माइल प्रयोग गर्छन् भन्दाखेरि एक माइल भनेको 5280 फिट भयो, भनेपछि एक एकर भनेको के भयो त 43,560 स्क्वायर फिट भयो। यसरी हामीले बुझ्नु पर्यो। त्यसले गर्दाखेरि ब्रिटिस सिस्टम जहाँ प्रयोग भएको छ त्यो त्यहाँ चाहिँ गन्टर चेनको इम्पोर्टेन्स छ। 80 चेन भन्यो भने के बुझ्नु पर्यो, एक माइल भनेर बुझ्नु पर्यो। 10 चेन भन्यो भने एक फर्लाङ भनेर बुझ्नु पर्यो, 660, यो भनेको 660 फिट भयो। अनि 10 स्क्वायर चेन भनेको एक एकर भयो भनेर बुझ्नु पर्यो। यसरी हामीले बुझ्नु पर्यो। अब इन्जिनियर भनेको 100 फिट हुन्छ, लिङ्क पनि 100 हुन्छ, एक लिङ्क भनेको 100 एक फुट भयो। यसको मतलब के भयो त यसमा फाइदा भन्दाखेरि अब अघि मैले भने नि 70 लिङ्क तपाईँले नाप्नु भने के भयो, 70 फिट सिधै भयो कि, यसमा अरू कल्पना गर्नै परेन, फाइदा भयो, सजिलो भयो। अघि 70 इन्टु 0.66 गर्नु पर्थ्यो, कति आउँथ्यो, तपाईँको चाहिँ त्यो 40 40 44 कति आयो, यहाँ चाहिँ के भयो 70 फिट भनेको 70 नै भयो, 70 लिङ्क भने 70 फिट भयो, काम गर्नु सजिलो भयो। तर दुईटा मध्ये कुन राम्रो त भन्यो भनेदेखि यो तपाईँको इन्जिनियर चेन भन्दा राम्रो यो हो। किन भन्दाखेरि यसमा लिस्ट काउन्ट ठुलो छ, यसमा लिस्ट काउन्ट सानो छ। किनकि एक लिङ्क लिस्ट काउन्ट भने लिस्ट सबभन्दा मिनिमम पढ्ने इकाइ भनेको लिङ्क हो। यसमा तपाईँको चाहिँ 0.66 फिटको एक लिङ्क छ, यसमा 1 फिटको एक लिङ्क छ। भन्दाखेरि योभन्दा कुन दुईटा मध्ये कुन राम्रो किनभने कन्टर चाहिँ राम्रो हुन्छ इन्जिनियर चेन भन्दा। त्यो कुरा हामीले बुझ्नु पर्यो। तेस्रो मेट्रिक चेन। मेट्रिक चेन त अब भन्नै परेन, जुन देशमा चाहिँ तपाईँको फिट सिस्टममा काम हुन्न अथवा जुन देशमा चाहिँ मिटर सिस्टममा काम हुन्छ त्यो देशमा चाहिँ मेट्रिक चेन प्रयोग गर्ने भनेर भन्छ। 20 वा 30 मिटरको लम्बाइ भन्ने कुरा छ। जुनसुकै होस् तपाईँको चाहिँ नि त के हो त भन्दाखेरि 20 सेन्टिमिटरको लिङ्क हुन्छ भनेर, एक लिङ्क भनेको 20 cm हुन्छ भन्छ। तपाईँको चाहिँ नि 20 मिटरको चाहिँ भने 100 लिङ्क, 30 मिटरको भने 150 लिङ्क हुन्छ भन्ने कुरो छ। र अब दुईटा मध्ये कुन त लगभग यो दुईटा चाहिँ बराबर बराबर शुद्ध छन्, लगभग लगभग थोरै शुद्धता बढी मेट्रिकको हुन्छ, त्यसपछि कन्ट्रोल हुन्छ, त्यसपछि इन्जिनियर, त्यसपछि रेभेन्यू हुन्छ। तपाईँको लिस्ट काउन्टको आधारमा मैले भनेको मेट्रिक र कन्ट्रोल चाहिँ लगभग लगभग तपाईँको त्यसको लिस्ट काउन्ट अथवा मिनिमम पढ्ने रिडिङ यसमा 20 cm भयो, यसमा 22-23 cm जति हुन्छ, 21-22 cm हुन्छ, लगभग लगभग इक्वलै हो होइन। भनेकी यसलाई 1 नम्बर शुद्ध भन्न सकियो, यसलाई 2 नम्बर भनिदियो अथवा यो इक्वल भन्न सकियो, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर भन्न सकिन्छ शुद्धताको हिसाबले। यो कसले मलाई क्वेसन सोध्नु भएको थियो, जुनको लिस्ट काउन्ट कम हुन्छ त्यो चाहिँ शुद्ध हुन्छ भनेर हामीले बुझ्नुपर्छ। मैले यसमा तपाईँलाई फिजिकल क्लास अरू क्लासमा तपाईँले सुन्नुभयो होला, मैले दिने गरेको घडीको इक्जाम्पल। यो यहाँ 12 बज्यो घडीको, यहाँ 6 बज्यो, यहाँ 3 बज्यो, यहाँ 9 बज्यो, यहाँ तपाईँको 1 2 3 4 3 4 3 तपाईँ 4 5 6 7 8 9 10 11 12। यहाँ तपाईँ घन्टा सुई मात्रै भयो भने के हुन्छ भन्दाखेरि 12 पछि 1 त बज्यो, कन्फर्म हो। अब 1 बजेर 20 मिनट गयो कि 1 बजेर 25 मिनट गयो कि 1 बजेर 26 मिनट गयो कि हामीलाई केही थाहा छैन होइन। भनेपछि अब हामीले के गर्नु पर्छ त भन्दाखेरि यहाँ जब मिनट सुई हुन्छ भने के हुन्छ, यदि यहाँ मिनट सुई हुन्छ भने 1 त बज्यो, कति मिनट गयो भन्दाखेरि यहाँ 15 गयो, यहाँ 20 गयो, यहाँ 25 गयो, 26 मिनट गयो, भनेपछि 1 बजेर 26 मिनट गयो। भनेपछि यो एउटा मात्रै घन्टा सुई मात्रै भएको भन्दा राम्रो के भयो, मिनट सुई थपेको राम्रो भयो। त्यसरी हामीले बुझ्नु पऱ्यो। भनेपछि जति तपाईँको चाहिँ नि मेजरमेन्ट गर्ने इकाइ प्रिसाइज हुन्छ, सानो हुन्छ, त्यति शुद्धता बढ्छ। अब यो रेभेन्यू चाहिँ तपाईँले हेर्नु भने रेभेन्यू जोनको लम्बाइ 33 फिट हुन्छ भन्छ, 16वटा लिङ्क हुन्छ। एक लिङ्क भनेको के हो त भन्दाखेरि 2 सिँगे 21 भनेको लगभग लगभग 2 फिट जति भयो, 2 पोइन्ट समथिङ भयो, 2 फिट ठुलो भयो भन्दाखेरि मिनिमम रिडिङै 2 फिट पर्ने हो, त्यो त मजा भएन। यसले गर्दाखेरि हामीले यसमा फर्दर कुरा गर्दैनौँ। अब तपाईँको टाइप्स अफ चेनमा 5वटा भन्नुभएको छ, 5वटा पनि कहीँ कहीँ लेखेको हुन्छ, अर्को के थपेर लेखेको छ, तर हामीले कमनली प्रयोग गर्ने बुकमा भएको सबै भएको कमन भनेको यो 4वटा। त्यहाँमध्ये पनि अब धेरै प्रयोग गरिने भनेको मेट्रिक कि प्रयोग भयो कि इन्जिनियर भयो कि गन्टर भयो। रेभेन्यू पनि खास छोटो पनि छ, त्यति छोटो त्यति धेरै प्रयोग त्यो पनि हुन्न। अब भन्दाखेरि चाहिँ किताबी सम्बन्धी कार्यका लागि रेभेन्यू चेन प्रयोग गर्ने भनेर लेखेको हुन्छ, त्योभन्दा बाहेक त्यस्तो एप्लिकेबल प्रयोग गर्ने चेन मैले देखेको छैन। अब कति फरक छुट फरक मेट्रिकमा मात्रै यो कुरा आउँछ, मेट्रिकको लागि अरूको लागि खासै गर्ने गरेको छैन। अब हामीले मेट्रिक प्रयोग बुकमा एभाइलेबल भएको आधारले भनिदियो, यसकै आधारमा हामीले कम्पेरेबल बनाउन त सकियो। अदरवाइज अब हाम्रो चाहिँ नि सोध्ने यो भइरहेको कुरा यो हो, तपाईँको 20 मिटरको गन्टर जुन चेन छ त्यसमा चाहिँ स्ट्यान्डर्डाइज गर्दाखेरि अथवा स्ट्यान्डर्ड लम्बाइसँग कम्पेयर गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि ±5 mm भित्रको एकुरेसीमा हामीले गर्नुपर्छ, मिल्नुपर्छ भन्छौँ। भनेको यो तपाईँको चाहिँ ल्याबको लम्बाइ, एबी लम्बाइ भनेको ल्याबमा कति छ, 20 मिटर लम्बाइ छ, स्ट्यान्डर्ड लम्बाइ। त्यो ल्याबमा ल्याएर हामीले के बिछ्यायौँ, चेन बिछ्यायौँ। ल्याबमा ल्याएर हामीले के बिछ्यायौँ त भन्दाखेरि चेन बिछ्यायौँ, यसरी यहाँ बिछ्यायौँ। अब ल्याबमा ल्याएर चेन बिछ्याउँदा के हुनु पर्छ त भन्दाखेरि ल्याबको भनेको त तपाईँको रियल लम्बाइ भयो, मिलेको लम्बाइ भयो, त्यो ल्याबको लम्बाइसँग चेनको लम्बाइ भन्दा ±5 mm भन्दा बढी फरक पर्न पाइएन भन्ने कुरा हो। 30 मिटरको चेन छ भने 8 mm बढी फरकसम्म फरक पर्न पाइयो भन्ने कुरा भयो। त्यसपछि 1 मिटर प्रत्येक मिटरमा चाहिँ के पर्न पाइयो, ±2 mm सम्म फरक पर्न पाइयो भन्ने कुरो उल्लेख गरेको छ। यो पनि क्वेसन सोधेको छ। अस्ति भर्खरै तपाईँको योभन्दा अगाडिको क्वेसन तपाईँ आइदिनु भएको छैन होला, अगाडिको क्वेसनमा यो सोधेको थियो। अघि कसले इक्जाम हुन्छ, भोलि इक्जाम हुन्छ, इक्जामको फिडब्याक क्लास त्यसपछि हुन्छ। ल ल ओके।
तपाईँले के के पढ्नुहुन्छ। ल, अब हामी अर्को विषय सुरु गरौँ। अब अर्को विषय के छ त भन्दाखेरि तपाईँको चाहिँ नि हाम्रो सिलेबसमै भएको उल्लेख भएको विषय इरर इन चेन सर्वे अथवा error during chain survey, अथवा हामी के गर्छौँ त भन्दाखेरि ERROR, error in chain survey. साधारणतः हामी इरर भन्दा के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि स्रोतको आधारमा इरर भन्दै भने personal error, natural error, instrumental error भनेर भन्छौँ। तपाईँको नेचरको आधारमा भन्यो भने के हो त? स्रोतको आधारमा पर्सनल स्रोतबाट आउने इरर, तपाईँको इन्स्ट्रुमेन्टल स्रोतबाट आउने इरर, नेचुरल स्रोतबाट आउने इरर भनेर भन्छौँ स्रोतको आधारमा कुरा गर्दाखेरि। अब अर्को इरर हामी के भन्छौँ? नेचरको आधारमा, गुणको आधारमा इरर, मिस्टेक हुन्छ भन्छौँ। त्यसपछि तपाईँको सिस्टमेटिक इरर हुन्छ भन्छौँ, ऱ्यान्डम इरर हुन्छ भनेर भन्छौँ। साधारणतया जुनसुकै पनि लेख्ने विषय मुख्य रूपमा त्यही हो। इररको कुरा गर्दाखेरि एउटा स्रोतको आधारमा, अब तपाईँलाई आइडिया अरू आएन, स्रोतको आधारमा इरर। अर्को के हो त भन्दाखेरि नेचरको आधारमा इरर, यहाँ सुरु गरे भइहाल्यो जहिले पनि नेचरको आधारमा। स्रोतको आधारमा के हो त? Personal error. स्रोतको आधारमा इरर के हो त? Personal, PARSO, personal error. अर्को के हो? Natural error. अर्को के हो? Instrumental error, INSTRUMEN, instrumental error. अब के हुन्छ त भन्दाखेरि तपाईँको पर्सनल इरर कस्तो हुन्छ भन्दाखेरि पर्सनल इरर भनेको मिस्टेक नेचरको हुन्छ भन्छ, MISTAK, mistake, अथवा यसलाई हामी के भन्छौँ? ग्रोस इरर अथवा ब्लन्डर भन्छौँ। पर्सनल इरर भनेको पर्सनल इररले के गर्छ भन्दाखेरि मिस्टेक गर्छ, त्यसले ग्रोस इरर ल्याउँछ, ब्लन्डर ल्याउँछ भन्छ। नेचुरल इरर र सिस्टमेटिक इररले के ल्याउँछ? यसले ल्याउँछ तपाईँको चाहिँ नि सिस्टमेटिक इरर, सिस्टमेटिक इरर ल्याउँछ भन्छ। अब ऱ्यान्डम इरर, यो तपाईँको चाहिँ मिस्टेक पनि हटायो, सिस्टमेटिक इरर पनि हटायो भने पनि एउटा इरर बाँकी रहन्छ, यसलाई हामीले के भन्छौँ? ऱ्यान्डम इरर भनेर भन्छौँ। तपाईँले पढ्ने विषय अहिले पढ्नुभयो भने ठिक छ, नपढ्नुभयो भने तपाईँले यो कुरा पढ्नुहुन्छ। साधारणतया के हुन्छ, मैले के भनिरहेँ चित्र बनाएँ भन्दाखेरि पर्सनल कारणले गर्दा आउने इरर भनेको मिस्टेक अथवा ग्रोस इरर अथवा ब्लन्डर हो। नेचुरल कारणले वा इन्स्ट्रुमेन्टल कारणले आउने इरर भनेको सिस्टमेटिक इरर हो। यो दुईटा इरर हटाइसकेपछि पनि अब्जर्भेसन इरर फ्री हुँदैन, तैपनि इरर बाँकी हुन्छ। त्यो इररलाई हामीले ऱ्यान्डम इरर भन्छौँ। तपाईँ डिप्लोमा पढ्ने साथीहरूले पढ्नु भयो होला, मैले पहिला एलएमडिसी पढाउँदाखेरि थ्योरी अफ इरर पढाउँथेँ, त्यति बेला मैले तपाईँको इरर के भन्छ, थ्योरी अफ तपाईँको चाहिँ नि नेचर अफ ऱ्यान्डम इरर, त्यसलाई कसरी सक्ने विभिन्न कुरा पढाएको तपाईँले पढ्नु भएको छ भनेपछि त्यो बाँकी हुने ऱ्यान्डम इरर यसरी जान्छ साधारणतया। तर चेनमा थोरै फरक हुन्छ, चेनमा थोरै फरक हुन्छ। फरक के हुन्छ भन्ने कुरा आयो, फरक हुन्छ भनेपछि त फरक के हुन्छ भन्दाखेरि चेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन पर्सनल इरर छ, कतिपय पर्सनल इरर पनि सिस्टमेटिक नेचरको हुन्छ, अन्य सर्वेमा त्यस्तो खास हुन्न। तर तपाईँको चाहिँ नि चेन सर्वेमा चाहिँ पर्सनल इरर पनि सिस्टमेटिक नेचरको हुन्छ। त्यसले गर्दा अब हामी कसरी पढ्छौँ त चेनमा, यो नर्मल कुरा गरेको, मैले जनरल कुरा गरेको, जहाँसुकै भन्ने कुरा गरेको, अब चेनको लागि हामीले कुरा गर्नु पर्यो। अब हामी के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ नि सिस्टमेटिक इरर भन्छौँ। के भन्छौँ त हामी भन्दाखेरि पहिला मिस्टेक भनौँ न, पहिला MISTAKE mistake, GROSS gross error अथवा ब्लन्डर, यो पहिला कुरा गर्छौँ। के हो त मिस्टेक ग्रोस इरर ब्लन्डर के हो त भन्दाखेरि गलत रिडिङ, गलत रेकर्डिङ, गलत प्लटिङ गर्यो भने त्यो भनेको के हो त मिस्टेक, ग्रोस इरर, ब्लन्डर हो। के गर्ने हामीले? गलत रिड गर्ने, मिसरिडिङ भनेर भन्छ, गलत रिडिङ, गलत रेकर्डिङ, CORI COR, गलत रिडिङ, गलत रेकर्डिङ, गलत प्लटिङ, गल्ती प्लटिङ, गलत प्लटिङ, गलत PLOTTING। Reading गलत गर्ने भने के हो त भन्दाखेरि तपाईँको चाहिँ नि एक दाँत, तिन दाँत थियो, तिन दाँत पछि तपाईँको चाहिँ नि सरी तिन दाँत भनेको के हो? तिसलिङ भयो। तिन दाँत भनेको के भयो? यताबाट हामी तिसलिङ भयो।
30 लिङ्क प्लस बाँकी नापेको तपाईँको चाहिँ नि अब के भयो त भन्दाखेरि 5 लिङ्क नापेको भयो, 35 लिङ्क हुनुपर्ने हिसाब गर्दाखेरि 45 गरिदिनु भयो, त्यो मिस्टेक भयो भनेपछि गलत रिडिङ। अब हिसाब ठिकै गरेको थियो, रेकर्ड गर्दा बिगार्नु भयो, गलत रेकर्डिङ भयो। हिसाब पनि लेख्न पनि ठिकै लेखाएको थियो, पढ्न पनि ठिकै पढाएको थियो, तर प्लट गर्ने बेला अप्सन चलाउने बेला गलत प्लट गरिदिनु भयो, त्यसरी पनि गल्ती भयो नि त। त्यसलाई हामीले के भन्छौँ? मिस्टेक भन्छौँ, ग्रोस इरर भन्छौँ, ब्लन्डर भन्छौँ। यो पत्ता लगाउने के हो त भन्दाखेरि तपाईँको चाहिँ नि इन्डिपेन्डेन्ट चेक गरेर, जस्तै तपाईँको प्रुफ लाइन राखेर हामीले चेक गर्यो भनेदेखि त्यो पत्ता लाग्ने सम्भावना धेरै हुन्छ। यो विषय यति हो।
ए के बी
भनेपछि मिस्टेक होस्, एउटा ब्लन्डर हुन्छ एउटा भन्ने कुरा हो।
हो एन्सर हो।
यसको कारण के हो त? व्यक्तिको कारण। कसको कारण? यो भनेको सर्वेको कारणले गर्दा आउने इरर भनेर बुझ्नु पर्यो। यो एउटा भयो, यति भनेपछि हुन्छ एउटा।
यो होला।
दोस्रो क्युमुलेटिभ वा सिस्टमेटिक इरर, क्युमुलेटिभ अथवा सिस्टमेटिक इरर। अब यो तिनवटा कारणले गर्दा आउँछ। क्युमुलेटिभ इरर के कारणले गर्दा आउँछ भन्दाखेरि एउटा पर्सनल कारणले गर्दा आउँछ, पर्सनल स्रोतबाट आउने क्युमुलेटिभ इरर हो, तर पर्सनल स्रोतबाट आउने। क्युमुलेटिभ इरर तपाईँको स्रोत के हो त? इन्स्ट्रुमेन्टको कारणले गर्दा आउने, इन्स्ट्रुमेन्टको कारण आउने, अब क्युमुलेटिभ इरर के हो त भन्दाखेरि नेचरको कारणले गर्दा आउने, नेचरको कारणले गर्दा आउने। नेचरको कारणले गर्दा आउने इरर पनि फेरि इन्स्ट्रुमेन्टल इरर पनि जान्छ। अब पहिला हामी पर्सनल कुरा गरौँ, क्युमुलेटिभ इरर अथवा पर्सनल। अन्त यस्तो हुँदैन है, पर्सनल इरर क्युमुलेटिभ हुँदैन अन्त। अब के हो त तपाईँको चाहिँ चेन सर्भेमा क्युमुलेटिभ इरर तर स्रोत पर्सनल के हो त भन्ने क्वेसन आउँछ। अब यसमा के हो त भन्दाखेरि error due to bad ranging, error due to bad sagging भनेको के हो त? पर्सनल इरर हो। Error due to bad ranging तपाईँलाई धेरै पटक सोधेको छ यो। यो स्रोतको हिसाबले पर्सनल इरर हो, यसको नेचर हेर्नुभयो भने त्यो के हुन्छ? सिस्टमेटिक हुन्छ। Error due to bad ranging, error due to bad SAGING sagging. Ranging र स्यागिङको इरर भनेको त्यो पर्सनल स्रोत हो, स्रोत, तर त्यसको नेचर के भइदिन्छ? क्युमुलेटिभ वा सिस्टमेटिक भइदिन्छ। त्यसले गर्दाखेरि टाइप्समा चाहिँ तपाईँको क्युमुलेटिभमा आयो होइन, तपाईँको चाहिँ नि टाइप्समा चाहिँ क्युमुलेटिभमा आयो, स्रोत के भयो त भन्दाखेरि पर्सनल भयो।
यो होला हौ के
यति कुरा गरौँ। अब इन्स्ट्रुमेन्टको कारणले गर्दा के हो त इन्स्ट्रुमेन्ट एरर भनेको भन्दाखेरि इन्स्ट्रुमेन्ट टु लङ वा टु सर्ट हुने, इन्स्ट्रुमेन्ट टु लङ हुने वा टु सर्ट हुने, to SHORT short, too long वा टु सर्ट हुने इन्स्ट्रुमेन्ट।
यो क्वेसन हो बुझ्यो।
अब टु लङ टु सर्ट किन हुन्छ भन्ने विषय हामीले कुरा गर्नु पर्यो। अब हामी यो तपाईँको चाहिँ error due to bad ranging bad sagging के हो भन्ने कुरा हामीले गर्नु पर्यो। अब इन्स्ट्रुमेन्टको कारण टु लङ टु हुने टु सर्ट हुनेको नेचरको कारण टु लङ टु सर्ट हुन्छ इन्स्ट्रुमेन्ट। अब तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ नि रिङ सानो भएर हुन्छ, लिङ्क भाँगेर विभिन्न कारणले गर्दा हुन्छ, instrument too long too short हुँदा विभिन्न कारणले गर्दा हुन्छ। भनेपछि error due to bad ranging bad sagging भनेको पनि सिस्टमेटिक र त्यो पर्सनल स्रोतबाट हुन्छ। Instrument too long too short हुने कारण त इन्स्ट्रुमेन्टल एरर भयो, त्यो भनेको त कारण पनि इन्स्ट्रुमेन्टै भयो। यति कुरा हामीले गर्नु, यसको व्याख्या वान बाई वान गरौँ। अब हाम्रो पहिलो के हो त भन्दाखेरि पर्सनल भित्रको error due to bad ranging, error due to bad ranging, error due to bad ranging, error due to bad. के भनेको यो भन्दाखेरि यो ए भन्ने बिन्दु थियो, यो बी भन्ने बिन्दु थियो। पोइन्ट इन्टरमिडिएट पोइन्ट राख्दा यहाँ राख्नुपर्ने, यहाँ राख्नुपर्ने, यहाँ राख्नुपर्ने, यहाँ राख्नुपर्ने, यहाँ राख्नुपर्ने। सर्वेयर नजान्ने रहेछ, अल्छी गर्ने विभिन्न उसको आफ्नो कमजोरी रहेछ। पोइन्ट यहाँ राख्यो एकपटक, एकपटक यहाँ राख्यो, एकपटक यहीँ पनि राख्यो, एकपटक फेरि यहाँ राख्यो, एकपटक यहाँ राख्यो, अनि यसरी दुरी नाप्यो, यसरी दुरी नाप्यो। सही भयो त रेन्जिङ पोइन्ट राख्नु पर्ने, ट्याक्क लाइनमा राख्नु पर्ने, तलमाथि तलमाथि गयो। भनेपछि error due to bad ranging भनेको के भयो त यो भन्दाखेरि error due to bad ranging, सही ठाउँमा सही तरिकाले रेन्जिङ भएन। अब यसबाट के भयो त? मेजर लम्बाइ त बढ्ने, कसरी घुमाएर सिधा नाप्नु पर्ने, तलमाथि गरेर नाप्ने त के हुने भयो?
मेजर डिस्टेन्स बढी हुने भयो, मेजर डिस्टेन्स बढी हुने भयो। यसको असर के हुने भयो त? इरर पोजिटिभ हुने भयो, करेक्सन नेगेटिभ हुने भयो। कस्तो पोजिटिभ त भन्दाखेरि यो बिग्रियो, यसको इरर यहाँ जोडियो, यो जोडियो, फेरि यो भयो भन्दाखेरि क्युमुलेटिभ, CUMU cumulative positive. सिधो यति मेजर डिस्टेन्स बढी हुन्छ, error due to bad ranging भयो भने मेजर डिस्टेन्स बढी हुन्छ, मेजर डिस्टेन्स बढी भने इरर पोजिटिभ हुन्छ। कस्तो पोजिटिभ त? क्युमुलेटिभ पोजिटिभ भनेर बुझ्नु पर्यो। अब दोस्रो नम्बरमा के हो त भन्दाखेरि error due to bad sagging, error due to bad sagging, error due to bad SAGING, bad sagging. यो भनेको नर्मल टेन्सन फलो नगर्ने वा सहीसँग टेप नतानिने, अल्छी गर्ने, यसलाई के भन्छ भन्दाखेरि तपाईँको चाहिँ नि error due to bad sagging भन्छौँ। अब यसरी दूरी, यति दूरी मापन गर्नुपर्ने, ए र बीको बिचमा दूरी मापन गर्नुपर्ने। अब नाप्थ्यो सबैले कसरी नाप्थ्यो भन्दाखेरि एकपटक नाप्यो, टेप छोडिदियो, यसरी नाप्यो, झोलुङ्गो बनाइदियो, फेरि यसरी झोलुङ्गो बनाइदियो, फेरि यसरी झोलुङ्गो बनाइदियो। यस्तो बानी तपाईँले यस्तो गर्नु धेरै कोहीको धेरै तान्ने बानी हुन्छ, त्यो पनि फेरि असर राम्रो होइन। कोहीको के गर्ने हुन्छ, एकदम झोलुङ्गै छोडिदिने बानी हुन्छ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्याग भयो भन्छ। स्याग, यो स्याग हुँदाखेरि चाहिँ प्याराबोलिक सेप बन्छ भन्छौँ है। यो तपाईँको टेप स्याग, चेन स्याग भयो भने चाहिँ त्यसले कुन सेप बनाउँछ भन्दाखेरि प्याराबोलिक सेप निर्माण गर्छ भन्छौँ। टेप तपाईँको चाहिँ झोलियो भने टेपले चाहिँ टेप स्यागिङ भयो भने त्यसले कुन सेप बनाउँछ भन्ने कुरा त्यसले बनाउँछ प्याराबोलिक सेप। र यो जुन तलको बटम पोइन्ट छ यसलाई भन्छ क्याटेनरी पोइन्ट भन्छ। यो तलको पोइन्ट झुन्डिएको तलको बटम पोइन्ट छ नि, यो बटम पोइन्टलाई के भन्छ त भन्दाखेरि यो बटम पोइन्टलाई के भन्छ? क्याटेनरी, CATANE सेप, तपाईँको प्याराबोलिक सेप। यो जुन बटम पोइन्ट छ त्यसलाई भन्छ क्याटेनरी पोइन्ट भनेर भन्छ। यो पनि क्वेसन सोधेको छ, त्यसले गर्दा तपाईँलाई भनिदिएको मैले। अब तन्काएर नाप्नु भयो भने दूरी यसरी नाप्यो भने के हुन्छ त? यसको रिजल्ट पनि के हो त? मेजर डिस्टेन्स बढी हुन्छ, मेजर डिस्टेन्स बढी हुन्छ। के भयो भने के भयो? इरर पोजिटिभ भयो, इरर पोजिटिभ। कस्तो पोजिटिभ त? क्युमुलेटिभ पोजिटिभ है। कस्तो पोजिटिभ त भन्दाखेरि मैले अघि टपिक्समै थियो क्युमुलेटिभ भनेर, पोजिटिभ भन्छ। कस्तो पोजिटिभ त? TUMULA cumulative positive. यसरी बुझ्नु पऱ्यो भनेपछि error due to bad ranging वा error due to bad sagging दुवै पर्सनल एरर हुन्, तर दुवै के छन् त भन्दाखेरि क्युमुलेटिभ छन्। कस्तो क्युमुलेटिभ? Positive cumulative. दुईटीका लागि हामीले के गर्नुपर्छ? करेक्सन लाउनु पऱ्यो भने नेगेटिभ करेक्सन लाउनुपर्छ। यति कुरा बुझ्नु पऱ्यो, यति कुरा मैले गरेँ। अब हामी यो पर्सनल कारणले गर्दा आउने क्युमुलेटिभ सकियो। अब तपाईँको के हो त भन्दाखेरि इन्स्ट्रुमेन्टको कारणले गर्दा आउने क्युमुलेटिभ। एउटा पर्सनल कारण सकियो, क्युमुलेटिभ त आयो, के कारणले गर्दा आयो? पर्सनल कारणले गर्दा। अब के हो त भन्दाखेरि इन्स्ट्रुमेन्टको कारण, इन्स्ट्रुमेन्टको कारण पनि आउँछ क्युमुलेटिभ गर्दा। के हो त भन्दाखेरि इन्स्ट्रुमेन्ट टु लङ भएर, टु लङ भएमा भनेको भन्नलाई 30 भनेर भइरहेको छौँ हामी, तर 30.5 भइसकेको छ कि टु लङ भनेको चाहिँ 30 भनेर भइरहेको छौँ हामी टु लङ। इन्स्ट्रुमेन्टको कारण टु लङ भएमा किन टु लङ हुन्छ भन्दाखेरि टु लङ हुने कारण भनेको एउटा तापक्रम बढेर हुन्छ, टु लङ हुने भनेको तापक्रम बढेमा हुन्छ, अर्को रिङ खुकुलो भएमा हुन्छ, अरू खासै कारण हुन्न। रिङ खुकुलो भएमा। ल, इन्स्ट्रुमेन्टको कारण भनेको के हो त? टु लङ भएमा, इन्स्ट्रुमेन्ट टु लङ भएमा। मैले यसमा के भने भन्दाखेरि मैले गाह्रो कुरा उठाएको कुरा के भने होइन, तपाईँको चाहिँ चेन सर्भेको इररको कुरा गर्दाखेरि एउटा पर्सनल एरर हुन्छ। पर्सनल इररमा के हुन्छ त भन्दाखेरि मिसरिडिङ गर्ने, मिस रेकर्डिङ गर्ने, मिस प्लटिङ गर्ने, गलत रिडिङ गर्ने, गलत रेकर्डिङ गर्ने, गलत प्लटिङ गर्ने भनेको त्यसको क्युमुलेटिभ असर हुँदैन, एक ठाउँमा असर हुन्छ। त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि तपाईँको चाहिँ नि पर्सनल एरर मात्रै हुन्छ, जुन मिस्टेक नेचरको हुन्छ भन्यौँ। अब के भन्यौँ, इरर चाहिँ पर्सनलै हो तर त्यो क्युमुलेटिभ हुन्छ भन्यौँ। Bad ranging, bad sagging भनेको क्युमुलेटिभ इरर हो, तर त्यो त्यसको कारण भनेको पर्सन हो भनी त्यति कुरा हो। अब तेस्रो कारण भनेको के हो त भन्दाखेरि इन्स्ट्रुमेन्टको कारणले इरर आउँछ।
इन्स्ट्रुमेन्ट टु लङ भएमा, टु लङ किन हुन्छ भन्दाखेरि तापक्रम बढेमा हुन्छ। रिङ चाहिँ तपाईँको यसरी रिङ बनेको हुन्छ, यसरी यसरी रिङ हुन्छ, यसरी बन्नुपर्ने, यसरी खोलिदियो रिङ, यसरी रिङ खोलिदियो, यो त यो यति दूरी हुनुपर्ने, दूरी त बढ्यो नि त, अब रिङ खुकुलो भयो त, ठुलो ठुलो रिङ भयो भने त दूरी बढ्ने हो। भनेपछि रिङ खुकुलो हुँदाखेरि पनि तपाईँको चाहिँ टु लङ हुन्छ, तपाईँको चाहिँ रिङ के तापक्रम बढ्दा पनि तपाईँको चाहिँ टु लङ हुन्छ। अब टु लङ भए के हुन्छ, कसलाई फाइदा हुन्छ कसलाई घाटा हुन्छ, त्यो पनि क्वेसन सोधिरहेको छ। कन्सेप्ट के हो टु लङ भनेको, इरर टु लङ भएमा इरर के हुन्छ, करेक्सन के हुन्छ, यस्तो क्वेसन सोधिरहेको छ। इरर टु लङ हुने भने के, तपाईँको चाहिँ इन्स्ट्रुमेन्ट टु लङ हुने भने के हो तपाईँलाई बुझाउँछु। तपाईँको चाहिँ नि भनेको लेन्थ कति, मैले साधारण भाषामा लेखेँ, आसान भाषा भन्छ नि, भनेको लेन्थ भनौँ न। तपाईँको चाहिँ नि तपाईँले यदि 30 मिटरको चेन प्रयोग गर्नु भएको छ भने भनेको लेन्थ कति हो त, LENGTH, भनेको लेन्थ, जसलाई हामी नोमिनल लेन्थ, नामको लम्बाइ, 30 मिटरको चेन लिँदा 30 मिटर भयो नि त, भनेको लेन्थ भनेको के हो त भन्दाखेरि 30 मिटर हो। यो भनेको के हो त भन्दाखेरि मेजर डिस्टेन्स हो, यो मेजर डिस्टेन्स हो। यो कुनै पनि चेन तपाईँले 30 मिटरको चेन लिनुभयो, 30 मिटरको भनेको चेन अब कति छ थाहा छैन, भनेको मैले शब्द प्रयोग गरेँ त भनेको 30 मिटर, 30 मिटर भनिएको चेन लिनुभयो, त्यसले दूरी मापन गर्नुभयो, मापन गरेपछि तपाईँले के भन्नुभयो त भन्दाखेरि एक चेन पुरै बिछ्याउनु भयो, दूरी तपाईँले के भनिदिनु भयो, यहाँ त 30 मिटर छ भनेर भनिदिनु भयो। भनेपछि मेजर डिस्टेन्स के भयो त 30 मिटर भयो। अब यो तपाईँको चाहिँ अर्को मान्छे आयो, तपाईँले 30, तपाईँलाई मैले के गरेँ, एउटा तपाईँसँग एउटा जग्गा नाप्नु भनेर पठाएँ, तपाईँले नाप्नुभयो, तपाईँसँग एउटा चेन थियो, तपाईँले चेनले नाप्नुभयो, नापेपछि 30 मिटरको चाहिँ नापेको 30 मिटर छ ठ्याक्कै 30 मिटर भनेर भन्नुभयो। अब मलाई विश्वास लागेन, मैले के गरेँ त भन्दाखेरि अर्को चेन लिएर पठाएँ, तपाईँले नापेको दूरी फेरि नाप्नु, नाप्दाखेरि त कति आउँछ त भन्दाखेरि तपाईँको चाहिँ नि ट्रु लेन्थ त कति आउँछ त भन्दाखेरि 30.5 आउँछ। यो चाहिँ ट्रु भयो, भनेको तपाईँको 30, तपाईँलाई थाहै छैन लामो भयो छोटो भयो भन्ने कुरा होइन, तपाईँलाई 30 भनेर भन्नुभएको छ। अर्को चेन लगाएर नाप्दा हेर्दा 30.5 आउँछ भनेपछि तपाईँको ट्रु डिस्टेन्स के भयो त 30.5 भइसक्यो त, चेन टु लङ भइसकेछ, 0.5 चाहिँ लम्बाइ लामो भएछ। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ इरर के भयो त भनेर हेर्नु, इरर भएर के हुन्छ, measure distance MD, measure value MD minus TD भन्छौँ, ट्रु भ्यालु भन्छौँ, measure distance minus true distance TD भने मैले, भनेपछि के भयो त मेजर डिस्टेन्स भनेको 30, ट्रु डिस्टेन्स भनेको 30.5, भनेपछि के भयो त 0.5 के आयो, नेगेटिभ भयो। यसको मतलब के रहेछ, इरर के हुँदो रहेछ भन्दाखेरि नेगेटिभ हुँदो रहेछ। इरर के हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। के भएको बेलामा, चेन टु लङ भएको बेलामा इरर नेगेटिभ हुँदो रहेछ। तपाईँ 30 मिटर भनेर भन्नुहुन्छ, मेजर डिस्टेन्स 30 हुन्छ, चेन लङ भइसक्यो 30.5 भइसक्यो, भनेपछि के भयो त भन्दाखेरि मेजर डिस्टेन्स चाहिँ 30 हुन्छ, 30.5 त पछि पत्ता लाग्यो नि, तपाईँले त 30 नापेको हो नि त, भनेपछि इरर नेगेटिभ भयो। भनेपछि चेन टु लङ भयो भने इरर के आउँछ त भन्दाखेरि पोजिटिभ, सरी नेगेटिभ इरर आउने भयो। अब यहाँ फाइदा कसलाई हुन्छ भनेर भन्छ क्वेसन, के सोधेको छ क्वेसन, फाइदा कसलाई यसमा? अब यसको फाइदा नि कसलाई हेरौँ न एकचोटि, हामीले एकचोटि फाइदा कसलाई हुन त भनेर विचार गऱ्यौँ भने फाइदा कसलाई हुन्छ यसमा? अब 30 मिटर तपाईँले जग्गा नाप्नुभयो, जग्गा के दिनुभयो 30.5 दिनुभयो, फाइदामा को भयो बायर, भनेको उसले 30 मिटरको पैसा 30 मिटरको तिरेको हो नि त, पैसा कति तिर्यो उसले 30 मिटरकै तिर्यो, 30 मिटर भनेर किनेको, जग्गा कति पायो जमिनमा 30.5 आयो भन्दाखेरि फाइदा कसलाई हुन्छ बायरलाई, फाइदा बायरलाई। यो पनि क्वेसन आएको छ, कसलाई फाइदा हुन्छ भनेर आएको छ। भनेपछि चेन टु लङ भएको अवस्थामा दूरी मापन गरिएमा इरर नेगेटिभ आउँछ र फाइदा कसलाई हुन्छ भन्दा बायरलाई हुन्छ। यसै गरी हामीलाई रिभर्स केसमा के हुन्छ भन्दाखेरि चेन टु सर्ट भयो भने के हुन्छ, इरर पोजिटिभ आउँछ, फाइदा सेलरलाई हुन्छ। यति कुरा बुझ्नु पर्यो। यसमा गाह्रो कुरा केही छैन। अर्को कुरा बुझ्दाखेरि तपाईँले बुझ्नुहुन्छ होला, तपाईँले केही पनि नसम्झिनु भयो भने के भयो त भन्दाखेरि लङ पोजिटिभ LE, तपाईँको चाहिँ नि लङ भयो भने NE N भने मैले LN भने तपाईँको चाहिँ नि ल लङ भयो भने नेगेटिभ आउँछ भनेर तपाईँले सम्झिनु भयो भने इन्स्ट्रुमेन्ट टु लङ भयो भने इरर नेगेटिभ आउँछ, त्यसलाई करेक्सन पोजिटिभ चाहियो फेरि। यति कुरा बुझ्नु पर्यो। ल फाइदा बाहिर भयो। अब नेक्स्ट केसमा कुरा गरौँ।
चेन टु सर्ट भएमा। अब अर्को कुरा के हो त भन्दाखेरि चेन टु सर्ट भएमा के भएमा त भन्दाखेरि तपाईँको चाहिँ नि टु सर्ट भएमा, टु सर्ट भनेको हामीले 30 भएका छौँ, चेनको लम्बाइ घटिसक्यो। यसको कारण के हो त टु सर्ट हुने? तापक्रम घटेमा टु सर्ट हुन्छ। तापक्रम घटेमा, ताप टेम्परेचरको कारण पनि यहीँ आयो। अर्को के हुन्छ त भन्दाखेरि रिङ बाङ्गिएमा, के अरे लिङ्क बाङ्गिएमा, लिङ्क बाङ्गो भयो, काम गर्दै जाँदाखेरि के भयो, लिङ्क ट्विस्ट भएमा, TWIST twist भएमा भनेको के भयो त तपाईँको सिधा यसरी यो तिनवटा रिङ अनि लिङ्क 1 2 3वटा रिङ यसरी हुनुपर्ने, के भयो त यो बिचको जुन रिङ छ त्यो ट्विस्ट भयो। रिङ ट्विस्ट भएमा पनि के हुन्छ भन्दाखेरि टु सर्ट हुन्छ। तेस्रो कारण तापक्रम घटेमा, लिङ्क ट्विस्ट भएमा। तेस्रो कारण के हो भन्दाखेरि तपाईँको चाहिँ नि जुन रिङ छ नि, रिङ तपाईँको चाहिँ नि खुम्चिएमा, रिङ सानो भयो खुम्चिएमा, नभए के हो त यत्रो साइजको रिङ हुनुपर्ने, काम गर्दा रिङ कुचेर यस्तो भयो, रिङ यस्तै गरियो, यो त कुचिया देखिएन, ठुलो बनाएर देखियो, के भयो त भन्दाखेरि काम गर्दा गर्दै रिङ के भयो त यस्तो भइदियो, सानो भइदियो, कुचियो यसरी, यत्रो हुनु पनि यत्रो भयो, अब दूरी घट्यो। भनेपछि यो तिनवटा कारण तापक्रम घट्दाखेरि हुन्छ, लिङ्क ट्विस्ट भएको बेला हुन्छ होइन। भोलि इक्जाम हुन्छ है, यही बेला तपाईँको इक्जाम त तपाईँलाई पहिले क्वेसन आउँछ होला दिउँसोतिर, तपाईँको फिडब्याक क्लास चाहिँ 8 देखि 10 हुन्छ होला है त, हुन्छ होला नि, त्यही नै हो सेड्युल, त्यसै गरी गर्ने हो। ल, तापक्रम घटेमा, लिङ्क ट्विस्ट भएमा, रिङ खुम्चिएमा चेन टु सर्ट हुन्छ। टु सर्ट भनेको के हो त भन्दा भनिएको लम्बाइ त 30 भयो। यहाँ अघि नबुझेले सोध्नु, यहाँ सुन्नु है, भनिएको लम्बाइ भनिएको रियल त होइन के, तपाईँलाई के भनेको छ 30 मिटर भनेको छ नि, तपाईँले चेन किन्नुभयो 30 मिटरको चेन भनेको छ, तपाईँले अर्कोसँग कम्पेयर गरेको छैन, तपाईँलाई नापेर पठाइन्छ तपाईँले 30 नापेर आउनुहुन्छ नि त, भनेको भनिएको लम्बाइ बराबर 30। यो भनेको के हो त मेजर डिस्टेन्स भनेको 30। अब ट्रु लम्बाइ अर्को नापे थाहा हुन्छ कति भयो भन्ने कुरा, यो त छोटो भइसकेको रहेछ, तपाईँले त 30 त तपाईँले भनेको न 30 हो, वास्तवमा तपाईँको त छोटो भइसकेको छ भनेपछि कति भयो त 29.5 मिटरको भएछ। यो भनेको के भयो त ट्रु डिस्टेन्स। अब इरर बराबर के भयो measure distance minus true distance. Measure distance 30 metre छ, ट्रु डिस्टेन्स 29.5 छ, 0.5 आयो, 0.5 के आयो भन्दाखेरि पोजिटिभ आयो, के आयो पोजिटिभ आयो, 0.5 पोजिटिभ। के हुँदा पोजिटिभ त भन्दाखेरि तपाईँको चाहिँ सर्ट हुँदा पोजिटिभ, सर्ट हुँदा पोजिटिभ। एसपी के हुन्छ भन्दाखेरि चेन टु सर्ट भएमा इरर के आउँछ पोजिटिभ आउँछ। चेन टु सर्ट भएमा इरर के आउँछ पोजिटिभ आउँछ। चेन टु लङ भएमा इरर के आउँछ नेगेटिभ आउँछ। LNSP भन्ने मैले भने त्यो भयो तपाईँले भन्नु टेपिङको क्रममा चेन टु लङ भएमा नेगेटिभ इरर आउँछ, चेनिङको क्रममा चेन टु सर्ट भएमा पोजिटिभ इरर आउँछ। यहाँ फाइदा कसलाई त्यो पनि यो चाहिँ अघिको लेखेको है मैले यहाँ तपाईँलाई सम्झाउनुलाई यसरी फर्मुला झुकिँदैन होला भनेर भने एसपी भन्ने सम्झाउनै भइहाल्यो, अरूको तपाईँले कन्फ्युज हुनै परेन। चेन टु सर्ट भयो भने के आउँछ भन्दाखेरि इरर पोजिटिभ आउँछ, करेक्सन नेगेटिभ। तपाईँको इरर मात्रै हो, करेक्सनमा हामी गएको छैनौँ। करेक्सन त इरर र करेक्सन गरेको के हुन्छ भ्यालु इक्वेल तर सम्बन्ध के हुन्छ अपोजिट, म्याग्निट्युड डिरेक्सन चाहिँ अपोजिट हुन्छ भन्छौँ। अब यहाँ फाइदा कसलाई हुन्छ त्यो पनि हेरौँ। फाइदा के गर्यो 30 मिटर भनिदियो, 30 मिटर भन्नु अमिलले 30 मिटर भनिदियो, पैसा 30 मिटरको पाइयो, जग्गा कति हो नाप्दियो कति 29.5 नाप्दियो, फाइदा कसलाई भयो त सेलरलाई। यति कुरा बुझेपछि भयो। अब टु सर्ट किन हुन्छ? तापक्रम घटेमा हुन्छ, लिङ्क ट्विस्ट भएमा हुन्छ, रिङ खुम्चिएमा हुन्छ। इरर के आउँछ भन्दाखेरि पोजिटिभ आउँछ। भनेपछि चेन टु सर्ट भएमा इरर पोजिटिभ, करेक्सन नेगेटिभ, अनि फाइदा कसलाई सेलर। यति बुझेपछि भयो, चेनको इरर भयो। अब हामीले ऱ्यान्डम एरर खास कुरा गर्नु पर्दैन, ऱ्यान्डम एरर भन्ने हुँदा पनि हुँदैन।
यति गरेपछि हाम्रो काम चेनको लागि पुरा हुन्छ। तपाईँले सिलेबस पनि हेर्नु होला, सिलेबसमा भएको कुरा नि कभरेज भएको छ। हामीले त्योभन्दा नि अझ भित्र गएर पनि धेरै कुराहरू पढेका बुझेका छौँ। तपाईँको सिलेबसमा भएको टपिक्स अन्य टपिक्सभन्दा अझै बढी इम्पोर्टेन्ट हुन्छ। त्यसको उदाहरणको रूपमा इरर इन चेन सर्वे भन्दैछ। तपाईँको चाहिँ नि टाइप्स अफ चेन त्यो सिलेबसमा छैन, इरर इन चेन सर्वे भन्ने कुरा छ। मेथड अफ चेनिङमा के मेथड अफ चेन सर्वे भन्ने छ, त्यो भनेको रेन्जिङ चेनिङ अफसेटिङ प्रोसेस चाहिँ तपाईँले सबै लेखे हुन्छ। अर्को विषय के छ भन्दाखेरि तपाईँले अब एकचोटि सिलेबस हेरौँ न, यहाँ 2 मिनट समय नै बाँकी छ, मैले यसलाई एकचोटि स्टप गरेँ। तपाईँको चाहिँ नि सिलेबस मैले डाउनलोड गरेको थिएँ अस्ति, ल यहाँ हेर्नु होला सिलेबस के छ भन्ने हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ नि ल इन्ट्रोडक्सन भन्ने इरर चेन सर्वे भन्ने भइहाल्यो। मेथड अफ चेन सर्वे भनेको तपाईँको चाहिँ रेन्जिङ चेनिङ अफसेटिङ समग्र प्रोसेसको कुरा गरियो। सर्वे लाइन अफसेट भनेको के हो त भन्दाखेरि सर्वे लाइन र अफसेट दुवै कुरा तपाईँको चाहिँ डिटेलिङ गर्ने कुरा भन्ने बुझ्नु, त्यो छुट्टै त्यस्तो छैन। सर्वे लाइन कमा अफसेट भनेको भयो भने त्यो टर्म्सको कुरा पनि हो यो। तपाईँले तपाईँको main survey line, tie line, base line, check line र प्रुफ लाइन भन्ने कुरा हो। अफसेट भनेपछि पर्पेन्डिकुलर नर्मल त्यसरी बुझ्नु पऱ्यो। इरर हामीले कुरा गरिहाल्यौँ, अब्सट्याकल इन चेन सर्वे हामीले कुरा गरिहाल्यौँ। यति विषय थियो, त्योभन्दा बाहेक विषय नै हामीले कुरा गरेका छौँ। यो छवटा विषय चाहिँ कुनै पनि विषय 5 मार्क्समा आउन सक्छ, त्यही अनुसार तपाईँ प्रिपेयर हुने। ल अब त्यस्तो एडभान्टेज डिसएडभान्टेज के भन्ने त्यस्तो खासै केही छैन। तपाईँको चाहिँ सुइटेबिलिटी अनसुइटेबिलिटी भनेर जुन कुरा पढाएको छौँ, सुइटेबिलिटी अनसुइटेबिलिटीको कुरा भइसकेपछि भइहाल्छ। ल इक्जाम के भन्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ नि इक्जाम कति बेला हो सर, त्यो हेमन्त सरले ग्रुपमा तपाईँलाई भन्नुहुन्छ। इक्जाम फुल मार्क्सको हुन्छ, मैले बुझेको 100 नम्बरको इक्जाम, 200 नम्बरको इक्जाम हुन्छ। तपाईँको चाहिँ 50वटा अब्जेक्टिभ क्वेसन आउँछ, 100को सब्जेक्टिभ आउँछ। तपाईँले चेन पढाएर चेन मात्रै आउने भन्ने हुँदैन, फुल तपाईँको चाहिँ नि क्वेसन आउने हुन्छ। रेकर्ड भिडियो मसँग छैन यहाँ, त्यो रेकर्ड भिडियो मैले पठाएर तपाईँलाई भन्न पनि सक्दिनँ, कसरी पठाउनु त्यत्रो भोल्युम हुन्छ त्यो मलाई थाहा छैन होइन। त्यो हेमन्त सरलाई भन्दा कसरी आउँछ के हुन्छ भने मलाई थाहा छैन त्यो विषय। अरू कुरा भनेको छँदैछ, नोट आउँछ, पढ्ने, क्लास पढ्दा सुन्ने, तपाईँको रेकर्डिङ भिडियो लगायो भने तपाईँले हेर्ने पढ्ने सुन्ने भन्ने होइन, यो कुरो यही हो। ल यो नोट सरले तपाईँलाई पठाउनुहुन्छ, अरू कुरा छँदैछ। 79 11 1 भन्दा अपलोड भएको छ। मैले लास्ट अपलोड गरेको डेट भनेको तपाईँको चाहिँ नि कहिले छ भन्दाखेरि योभन्दा 81 तपाईँको चाहिँ नि 81/4/15 अपलोड गरेको छ लास्ट है त, 81/4/15 अपलोड गरेको छ। त्यो तपाईँलाई यो अपडेटेड नोट हुनुपर्छ। साउन्ड पछि चाहिँ अपलोड गरेको छैन, त्यसपछि चाहिँ मैले अपलोड गरेँ, साउन्ड पछि अपलोड गरेको छैन, थोरै अपलोड गर्न सक्थेँ। अब पछि अब यो सेसन गरिनँ, अब अपलोड सेसन थोरै अपलोड गर्नु लगभग उही नै कुरा हुन्छ। मेरो नाम।